श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रथम लागू दो चरण को धनिए न छुड़ायो किन, लाख तली लालड़िया मेरे जीव के यही जीवना। इन पाओ तले पड़ी रहूं धनी नजर को लो बातुना, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवना। पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवना। प्रणाम जी सम्पूर्ण उपस्थित आत्मीय सुन्दर साजीको दुई चरण कमलमा। प्राणवल्लभ प्राण प्रियतम धाम दुलाहा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप श्री प्राणनाथ जी, श्री राज्य का अति लाडले आत्म सम्बन्धित सुन्दर साजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित श्रीमुख बीतक साहेब चर्चा 2081 को आज हामी 22औं दिनमा उपस्थित छौँ। सुन्दर साजी, मिति 2081 साल श्रावण 31 गते बिहिबार, तदनुसार अगस्त महिनाको 15 तारिक 2024। आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु महिनाव्यापी बीतक साहेब चर्चाका चर्चाकार आचार्य बालकृष्णजी, यसै गरी महात्मागण, आचार्यगण, जागनी अभियानका गायक गायिकाज्यूहरू, देश विदेशबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथी, फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण प्रेमी सुन्दर साथी तथा जिज्ञासु सज्जन वृन्दहरूमा मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथी, जागनीको ब्रह्माण्ड, यो जागनीको ब्रह्माण्ड अर्थात् खेल देखाउने विभिन्न कारणहरूमध्ये एउटा कारण हाँसीको पनि कारण हो है सुन्दर साथी। यो खेल किन बनेको छ त भन्दाखेरि हाँसीको लागि पनि बनेको छ। धनीजीले वाणीमा भन्नुहुन्छ, मेरे साथ सनमन्दी चेतियो ए हाँसीका है ठौर, पीछे पिउ वतन आप मूल के कहाँ देखत हो और। आप भूल के, माफ गर्नुहोला, आप भूल के पिउ वतन आप भूल के कहाँ देखत हो और। हे सुन्दर साथजी, हे परमधामका ब्रह्मात्म रूहहरू, यो हाँसीको ठौर हो सुन्दर साथजी। हाँसीको लागि पनि यो लीला बनाइएको धेरै कारणहरू छन्। खेल हेर्ने इच्छा छ भएको होइन, परमधाममा 8 सागरको सुख प्राप्त नहुने, 4 सागरको मात्रै सुख प्राप्त हुने, अनि इलमको सागरको आवश्यकता किन, त्यसको महत्त्व बुझाउनको लागि, राज्यको दिलको भाव बुझाउनको लागि, यी विभिन्न रिजनहरू मध्येमा यो हाँसीको लागि पनि यो खेल बनेको छ। पिउ वतन आप भूल के कहाँ देखत हो और। पिउलाई पनि भुल्यौँ हामीले। पिउलाई यस कारणले भुल्यौँ कि यसरी भुल्यौँ पिउलाई, धनीको जुन रूपमा लीला गर्नुभयो त्यो रूपलाई नै हामीले पक्रेर बस्यौँ, अर्थात् यो नि पिउ हो भनेर हामीले बस्यौँ। आडीका लीलाको माध्यमबाट चौथी दिनको लीलामा पनि सुन्दर साथीहरूले आडीका लीला राज्यले देखाउनु भयो। यसै गरी अहिले छठी दिनको लीलामा पनि हामीले पिउलाई पनि भुलेका छौँ। किन भन्दा जहाँ धनीजी हुनुहुँदैन उहाँलाई नै धनी अथवा श्रीराजजी भनेर हामीले जबरजस्ती गरिरहेका छौँ। धनीलाई पनि बिर्स्यौँ अनि वतनलाई पनि बिर्स्यौँ। अनि कहाँ हेर्दैछौ है सुन्दर साथी, कहाँ हिँड्दैछौ, कुन राह हिँड्दैछौ भनेर वाणीमा भन्नुभएको छ सुन्दर साथी। हामी भर्चुअल रूपमा उपस्थित छौँ सुन्दर साथी, जुमको माध्यमबाट डिजिटलको युगमा हामी भर्चुअल रूपमा उपस्थित छौँ। यो कार्यक्रम 7:15 बजेबाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालनमा रहनेछ भने यस अवधिभरि सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु। यसै गरी आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु।
आउनु सुन्दर साथी, अब हामी चर्चा प्रारम्भ गर्नेछौँ र सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै श्री प्राणनाथ ज्ञानपीठ सरसमा लामो समयसम्म पूज्य सरकार स्वामीजीको साथमा बसेर अध्ययन गरी वाणी वितकको अध्ययन गरी प्रचार प्रसार क्षेत्रमा अगाडि बढिरहनुहुने युवा प्रचारक आचार्य बालकृष्णजीलाई आजको चर्चा प्रारम्भको लागि विनम्र निवेदन गर्दछु। प्रणाम जी।
प्रणाम। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ए। श्री मामती कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। महामत कहे सुनो साथ जी, जो तुम में बितक लिखी लो मो फुज में, तुम्हारे ताले हक, तुम्हारे ताले हक। नलुओं का वृत्तांत तुम्हारे रोहिल्ला खान की सराय में बैठ किया विचार। प्रणाम। आप अक्षरातीत धाम धनी श्रीराज जी तथा श्रीराज जी को अति लाडले प्यारे सुन्दर साथ जी, हामीले हिजोको प्रसङ्गमा दिल्लीको अलिकति प्रसङ्ग हामीले सुनेका थियौँ। दिल्लीको वितक जो चाहिँ अज्ञानताको अन्धकार र ब्रह्मज्ञानको प्रकाशको बीचको लडाइँ नै दिल्लीको वितक हो। जसले यो वितकलाई राम्रोसँग सुन्दछ दिल्लीको प्रसङ्गलाई, मलाई लाग्दछ जिन्दगीको कुनै पनि अँध्यारो, कुनै पनि कष्ट, कुनै पनि तकलिफ र जिन्दगीमा आउने असफलता र बाधाले त्यो व्यक्ति कहिले पनि अड्किँदैन, कहिले पनि बेचैन हुँदैन। त्यही कारणले गर्दा हामीले यो दिल्लीको प्रसङ्गलाई एकदम ध्यानले हामीले सुन्नुपर्दछ। अब अगाडि प्रसङ्ग अगाडि बढाइरहेको छु। नलुओका वृत्तान्त, कसरी चाहिँ नलुवा पत्र अब पठाउनुहुन्छ हरेक अधिकारीलाई। रोहिल्ला खान की सराय में बैठ किया विचार। अब श्रीजी कहाँ बस्नु भएको छ? रोहिल्ला खानको सरायमा, त्यहाँनिर वासस्थान बनाउनु भएको छ उहाँले। र त्यहाँ सबै सुन्दर साथीहरू मिलेर विचार गर्नुहुन्छ, हमको अब क्या करना हुकुम परवरदिगार, अब हामी के गर्ने, कसरी अगाडि बढ्ने जागनी कार्यको लागि, कसो गर्दा राम्रो हुन्छ भन्ने कुराको सल्लाह। यहाँ सुन्दर साथीहरू सबैजना एकअर्कामा सल्लाह गरेर मात्रै अगाडि बढ्नुहुन्छ, कोही आफ्नो मन मर्जीले अगाडि बढ्नुहुन्न। र कुनै महान कार्यलाई यदि हामीले सिद्ध गर्नु छ भने सबैको सल्लाह आवश्यक छ, सबैको परामर्श आवश्यक छ र विचार विमर्श गरेर मात्रै अगाडि बढ्नु उचित हुन्छ। हुकुम परवरदिगार, र अब धामधनीको के आदेश छ, कसरी जागनी कार्यमा अगाडि बढ्ने भनेर सोध्नुहुन्छ। अब सुन्दर साथीहरूले 10-20 दिनसम्म रिजवी खान, जो चाहिँ एउटा अधिकारी थियो औरङ्गजेबको, उसको घरमा जानी आउने गर्नुहुन्छ। लगभग 20 पटक त्यहाँ जानुभयो होला 10-20 दिनसम्म। जब चर्चा सुनाउनुहुन्छ रिजवी खानलाई, उसको मनमा ब्रह्मज्ञानप्रति, खुदा अल्लाह तालाप्रति अलिकति पनि इमान थिएन, उसले कुरै सुन्न चाहँदैन। फेरि सुन्दर साथीहरूले शेख निजाम भन्ने व्यक्तिसँगको, जो चाहिँ औरङ्गजेबको गुरु थियो, उसको घरमा पनि एक महिनासम्म धाउनुहुन्छ, ताकि उसले पनि अलिकति केही सुन्छ कि, कुरानको भेद, कुरानको गुह्य रहस्य खुले पछाडि कतै इमाम मेहन्दीको उसलाई पहचान हुन्छ कि भनेर चाहिँ सुन्दर साथीहरू बारम्बार उसको घर जानुहुन्छ, तर पनि उसले पनि खासै ध्यान दिँदैन। इन बात के वास्ते कछु बात सुने इस्लाम, और आज उनको एकै दुनिया तरफ तमाम। सुन्दर साथीहरूले कतिले भन्ने पनि दिनुभयो कि हे शेख निजाम, तपाईँको ध्यान त सम्पूर्ण ध्यान संसारपट्टि छ, तपाईँको ध्यान परब्रह्म परमात्माप्रति छँदै छैन, अल्लाह तालाप्रति तपाईँको ध्यान छँदै छैन भनेर सुन्दर साथीले भनी पनि दिनुभयो। अनि त्यहाँ एउटा शेख वाजिद भन्ने एउटा फकिर थियो र उसको बारेमा सुन्दर साथीहरूले सुन्नुहुन्छ, प्रयास गर्नुहुन्छ कि न उसले चाहिँ केही कुरा सुन्छ कि इमाम मेहन्दीको प्रकट हुने विषयमा, क्यामतको सात निशानको विषयमा केही सुन्छ कि, कुरानको केही भेदहरूको ज्ञान उसलाई छ कि भनेर सुन्दर साथी त्यहाँ पनि धाउनुहुन्छ। तर ऊ पनि परमधामको ब्रह्म सृष्टि ऊ थिएन, आत्मा थिएन, उसले पनि खासै चासो दिँदैन। अनि त्यहाँ एउटा सागरमल भन्ने एउटा व्यक्ति थियो, उसको पास पनि 10 चोटि जानुहुन्छ र गएर चाहिँ सम्पूर्ण ब्रजरास र जागनीको चर्चा सुनाउनुहुन्छ, तर जागृति हुँदैन, किनभने बिना अंकुरे क्या करे लिखी नहीं ताले माहे। अंकुर छैन भने भित्र जति प्रयास गरे पनि, जति नै सम्झाउने प्रयास गरे पनि त्यो कुरा शिरमाथिबाट जान्छ, कहिले पनि हृदयमा त्यसले घाउ गर्दैन। त्यही कारणले गर्दा कोही पनि ब्रह्म आत्माहरूले प्रयास गर्नुहुन्छ, प्रयास गरेर कहिले पनि थाक्नुहुन्न। कतै ब्रह्म आत्मा उसको भित्र छ कि, कतै उसले पो ब्रह्म ज्ञान सुन्छ कि भनेर एउटा जोस छ, एउटा उमङ्ग छ, सबै भएको ठाउँमा जानुहुन्छ। अलिकति पनि लाग्छ कि यो व्यक्ति अध्यात्मप्रति यसको झुकाव छ, यसले सुन्न सक्छ कि ब्रह्म ज्ञानको कुरा भनेर थाहा पाउने बित्तिकै दौडेर त्यहीँ जानुहुन्छ र सुनाउन थाल्नुहुन्छ सुन्दर साथीहरूले। यो और कई जागा फिरे घर घर कहने को, पर ईमान बोए बिना क्या करे 300 सुन्दर साथी जो चाहिँ आफ्नो घर बार लौकिक सम्पत्ति परिवार सबै त्यागेर चाहिँ यहाँ पुग्नु भएको छ जागनी कार्य गर्नको लागि श्रीजी सँगसँगै। उहाँहरू घर घर गली गली घुम्नुहुन्छ आत्मजागृतिको लागि, एक एक घरमा पुग्नुहुन्छ ताकि कसैले त यो ब्रह्मज्ञान सुनोस्, कसैको त आत्मजागृति होस्, कसैलाई त पहिचान होस् प्राणनाथजीको स्वरूपको, इमाम मेहन्दीको कसैलाई त पहिचान होस् भन्ने एउटा दर्द छ, एउटा भाव छ, एउटा श्रद्धा छ र जोस छ त्यतिखेर सुन्दर साथजीको, जो चाहिँ अहिले हामीमा एकदम कम भइसकेको छ। हामी के गर्छौँ, वर्षमा एकचोटि कार्यक्रम गर्छौँ, 3 दिवसीय कार्यक्रम गर्छौँ, पञ्चदिवसीय कार्यक्रम गर्छौँ, सबै सुन्दर साथ भेट्छौँ। भेटे पछाडि ठिक छ, केही नगर्नु भन्दा यो पनि ठिकै हो, तर वर्षमा एकचोटि भेटेर सुन्दर साथजी सबैजना त्यही सुन्दर साथ पोहोर पनि आउनुहुन्छ, यसपालि पनि त्यही सुन्दर साथ आउनुहुन्छ, सबै मिलेर भोजन गर्छौँ, एकअर्कालाई भेट्छौँ, गला मिल्छौँ, सिद्धिन्छ। त्यस पछाडि फेरि आफ्नो आफ्नो घरमा जान्छौँ। अनि खोइ हामीभित्र खोइ दर्द, खोइ हामीभित्र त्यो उत्प्रेरणा जुन सुन्दर साथीहरूले देखाउनु भएको थियो आजभन्दा 450 वर्ष घर घर गएर गली गलीमा गएर चाहिँ प्राणनाथजीको महिमा फैलाउनुहुन्छ, अक्षरातीतलाई जाहेर गर्ने कार्य गर्नुहुन्छ सुन्दर साथजी। त्यो दर्द हामीमा छैन। पर इमान बोए बिना क्या करे 300। तपाईँहरूले भन्नुहोला कि जति घुमे पनि कोही जागृत त कोही भएनन्, तर यसमा सुन्दर साथको एउटा फर्ज हो, एउटा कर्तव्य हो जागनीको कार्यमा हिँड्ने र आफ्नो कर्तव्य पुरा गर्ने। कोही जागोस् नजागोस् फलको आशा गर्ने होइन नि त। गीतामा पनि पहिले भनिएको छ, धर्ममा मात्रै अधिकार छ, हाम्रो फलमा अधिकार छैन। हामीले धनीलाई जाहेर गर्ने संसारमा प्रयास गर्ने हो, को जागे कति जागे फलको गणना हामीले गर्ने हो। हामीले गली गली घुमेर चाहिँ यदि जागनी गर्ने प्रयास गर्यौँ भने र प्राणनाथजीलाई जाहेर गर्यौँ भने यतिजना जागे उतिजना जागे भनेर हामीले हेर्ने होइन, हामीले प्रयास गर्ने हो। त्यही भएर यहाँ भन्दै हुनुहुन्छ, पर इमान बोए बिना क्या करे तिनसो, कोही जाग्नेवाला त थिएनन्, तर सुन्दर साथीहरूले आफ्नो कर्तव्य पुरा गर्नुभयो, किनभने उनीहरूको इमानै थिएन। तब करके बैठक करने लगे विचार। अब सबै सुन्दर साथी बसेर विचार गर्न थाल्नुहुन्छ। यो कलियुगको प्रभाव अत्यन्त बढेको छ, सम्पूर्ण व्यक्तिहरू मायावी भएका छन्, कसैलाई पनि आत्मकल्याणको कुनै चिन्ता छैन, सबै शरीरमा सिमटिएका छन्। शरीरलाई कसरी खुवाउने, कसरी पिलाउने, कसरी मोटो गर्ने, कसरी ताजा गर्ने, कसरी आफ्नो परिवारलाई भरण पोषण गर्ने, कसरी राम्रोभन्दा राम्रो घर बनाउने, संसाधन किन्ने र सांसारिक सुख सुविधातिर चाहिँ सबैको मन गएको छ। ब्रह्म ज्ञानप्रति कसैको पनि निष्ठा छैन, कसैको प्रति कसैको श्रद्धा छैन ब्रह्मज्ञानप्रति, परमात्माप्रति कसैको मनमा भाव छैन। यस्तो समयमा कसरी अगाडि बढ्ने त, कसरी यो सन्देशलाई सम्पूर्ण मुस्लिमहरूको बीचमा फैलाउने, कसरी उनीहरूलाई जो चाहिँ एकदमै दज्जाल रूप भएर कलियुगको गहिरो प्रभाव यिनीहरूलाई परेको छ, कसरी त्यो प्रभावबाट निकाल्ने भनेर सुन्दर साथीहरूले यहाँ छलफल गर्न थाल्नुहुँदछ। कसरी सावधान गराउने त जो चाहिँ परब्रह्म परमात्माको प्रति कुनै प्रेम छैन, कुनै इमान छैन भनेर चाहिँ यहाँ खबरदार गर्नुहुन्छ, एक आपसमा सल्लाह मसौरा गर्नुहुन्छ। फर्ज आपन ऊपर है पहुँचाने पैगाम, बोलो श्री प्राणनाथ प्यारे की जय। के भन्दै हुनुहुन्छ? कसैले सुने पनि नसुने पनि फर्ज आपन ऊपर है, हाम्रो फर्ज हो, हाम्रो कर्तव्य हो। हामीले अधिकार मात्रै खोजेर हुँदैन नि त, राज्यको हामी अङ्गना हौँ, हामीलाई तपाईँले परमधाम लानै पर्छ भन्नु। त्योभन्दा अधिकार खोज्नुभन्दा पहिला कर्तव्य पनि त पुरा गर्नु पर्यो। त्यो कर्तव्य के हो? आफ्नो प्रियतम, आफ्नो धाम धनीलाई संसारमा जाहेर गर्नु। एउटा श्रीमतीले आफ्नो श्रीमानको प्रशंसा गरेर कहिले पनि थाक्दैन, मेरो श्रीमान त कति राम्रो हुनुहुन्छ, बच्चालाई पनि हेरचाह गर्नुहुन्छ, लुगा पनि धोइदिनुहुन्छ, यो पनि गर्नुहुन्छ, त्यो पनि गर्नुहुन्छ भनेर ओल्लो घर पल्लो घर सबैलाई छिमेकीलाई सुनाएर कहिले ऊ थाक्दिन। त्यस्तै हामी ब्रह्मप्रिया धामधनीको अङ्गना, उहाँले हामीलाई सबभन्दा धेरै माया गर्नुहुन्छ, हाम्रो आशिक हुनुहुन्छ उहाँ। उहाँ प्रियतम परब्रह्मको प्रशंसा महिमालाई चाहिँ हामीले सारा दुनियाँमा फैलाउनु छ। अरूले स्वीकार गरून् नगरून्, मानुन् नमानुन् त्यो परको कुरा हो, तर के हो, सबैलाई थाहा चाहिँ हुनु पर्यो कि ब्रह्मप्रिया ब्रह्म आत्माहरूले चाहिँ आफ्नो प्रियतमलाई यति धेरै चाहिँ मान्दा रहेछन्, उनीहरूको लागि चाहिँ आफ्नो प्रियतम धामधनी चाहिँ यति धेरै महत्त्वपूर्ण रहेछन् र सपनाको संसारमा पनि आफ्नो धामधनीको साहेबीको बिना बस्न सक्दा रहेछन् भन्ने यो कर्तव्य संसारले, त्यो पनि संसारले सोचोस् नसोचोस् त्यो पनि मतलब छैन। संसारले यही सोध्छ भने आशा पनि गर्नु हुँदैन हामीले, बल्कि हामीले निस्वार्थ भावना भएर मेरो फर्ज हो, मेरो कर्तव्य हो पहुँचाने पैगाम, सन्देश पुर्याउने, सारा संसारमा सन्देश पुर्याउने हाम्रो फर्ज हो। यो सन्देश हामीले पुर्याउनै पर्छ। जो कोही इमान ल्यावही दाखिल हो इस्लाम। र जो पनि 100 जनालाई सुनायो भने कमसेकम एकजना त आउला, 100 जनालाई सुनाइयो भने 2 जना त आउलान्, 1000 जनामा सुनाइयो भने कमसेकम 5 जना त आउलान्। तर अवश्य के हुनेछ, दाखिल इमान ल्याउनेछ र त्यो नै सबभन्दा ठुलो उपलब्धि हुनेछ ब्रह्म आत्माहरूको लागि। त्यस वास्ते पैगामको पहुँचाउन जरुर, त्यही भएर यो सन्देश पुर्याउन एकदम जरुरी छ। त्यही भएर सुन्दर साथले मिलेर के गर्नुभयो, एउटा पत्र लेख्नुभयो। 5 रोहिला खान के रहेके मास 4, अब त्यहाँ रोहिला खानमा 4 महिना बस्नुभयो। त्यस पछाडि श्रीजी सहित सुन्दर साथीहरू चाँदनी चोक, दिल्लीमा एउटा चाँदनी चोक भन्ने एउटा गली छ, एउटा चोक पनि छ, आज पनि छ त्यो, त्यहाँ आफ्नो वासस्थान सर्नुहुन्छ। तहाँ सेती आएके रहे दुलचन, त्यहाँबाट पनि सरेर फेरि एउटा दुलीचन्दको हवेलीमा आइपुग्नुहुन्छ। र त्यहाँ पनि अज्ञानी व्यक्तिहरूले विरोध गर्न थाले, कुरा काट्न थाले। त्यस पछाडि श्रीजीले त्यहाँबाट पनि छोडिदिनुहुन्छ।
तबै त दज्जाल ने गुलाब किया त जोर काहु रहेन न देवही बहुत करने। अब त्यहाँ दज्जालले एकदमै त्यहाँ कट्टरपन्थी व्यक्तिहरू थिए जसले चाहिँ के गरे, श्रीजीको बहुत ज्यादा विरोध गरे, बस्नै दिँदैनथे, खैरो खन्थे, हरेक प्रकारले टर्चर कष्ट दिन्थे। र यो पीडा श्रीजीलाई कति पीडा भयो होला, त्यो एउटा डेरामा बस्ने व्यक्तिले पनि त्यो सहन गर्नु, घरबेटीहरूको कति टर्चर हुन्छ डेरामा बस्नेलाई, हरेक प्रकारको होइन टर्चर प्राप्त हुन्छ। काठमाडौँमा गएर हेर्नुपर्छ कोठामा बस्दा कति टर्चर। त्यस्तै यहाँ पनि अब श्रीजी के हुनुहुन्छ, एउटा हवेली लिएर बस्नुहुन्छ, तर वरिपरिका समाजहरू जति पनि छन् सबले के गर्छन्, टर्चर दिन्छन्, हरेक प्रकारको प्रताडना गर्छन्। सुन्दर साथीहरूलाई चाहिँ दुर्भावनाको दृष्टिले हेर्दछन् र ठाउँ ठाउँमा सर्नुहुन्छ। श्रीजीलाई पनि बक्सेको छैन यो संसारले, संसारका जीवहरूले, अनि हामीलाई त के बक्सेला। त्यही कारणले गर्दा अब एउटा ठाउँबाट अर्को ठाउँमा सर्नुहुन्छ, 3-4 महिना बस्नुहुन्छ, त्यहाँ पनि फेरि प्रताडित गर्न थाल्दछन्, टर्चर दिन थाल्दछन्, हो हल्ला गर्न थाल्दछन्, शान्ति खलबल्याउन थाल्दछन्। श्रीजी र सुन्दर साथ बाध्य भएर फेरि अर्को हवेलीमा जानुहुन्छ। यसरी बहुत अधिक मुस्लिम तथा अरू कट्टरपन्थीले चाहिँ श्रीजीको विरोध गर्न थाल्दछन् र वासस्थानमा पनि। र श्रीजीको यो पनि हुन सक्छ यतिखेर, किनभने एकै ठाउँमा कुनै पनि उहाँ नीतिवान हुनुहुन्थ्यो, त्यही भएर उहाँले के सोच्नुभयो भने यदि एकै ठाउँमा बस्यौँ भने के हुन्छ, औरङ्गजेबको भेदीहरूले चाहिँ गुप्तचरहरूले थाहा पाउँछन् कि यहाँ फलानु ठाउँमा बसेर चाहिँ फलानु गतिविधिको सञ्चालन भइरहेको छ। त्यही भएर एकदम नीतिवान व्यक्तिहरूले, नीतिज्ञ व्यक्तिले के गर्छन्, एकै ठाउँमा कहिले पनि उनीहरू बस्दैनन्। चाणक्यले पनि यही गर्नुहुन्थ्यो। जब धनानन्दलाई चाहिँ जडसहित उखाडेर चन्द्रगुप्तलाई जब उहाँले चाहिँ राज्य दिन आँट्नु भएको थियो, तब अनेक गुप्तचरहरूले खोजी गर्दथे। तब एक ठाउँबाट अर्को ठाउँ पनि उहाँ तुरन्त सरिहाल्नुहुन्थ्यो। जब उनीहरूले भेद पाउँथे कि त्यो ठाउँमा फलानु आचार्य बसेको छ भनेर भेद पाउँदथे, तब जब सिपाहीहरू त्यहाँ पुग्दथे, आचार्य चाणक्य अघि नै पहिले नै त्यो ठाउँबाट अर्को ठाउँमा सरिसक्नु भएको हुन्थ्यो। त्यस्तै यहाँ पनि यी दज्जालहरूको कारणले गर्दाखेरि एक ठाउँमा नबसिकन श्रीजी जग्गा जग्गा सर्नुहुन्छ। अनि अब सुन्दर साथी सबै एकान्तमा बसेर चाहिँ सल्लाह मसौरा गर्नुहुन्छ कसरी अब औरङ्गजेबलाई सन्देश पठाउने। अब सुन्दर साथी सोच्नुहुन्छ कि हामी ब्रह्मप्रिया धाम, अब एउटा सन्देश वाहक हामीले पैगाम दिनेवाला व्यक्ति हामीले पठाउनु पर्छ भनेर सबै सुन्दर साथीहरूले सल्लाह मसौरा गर्नुहुन्छ र 5वटा पत्र तयार गरिन्छ र त्यो 5वटा तयार गरेर चाहिँ श्रीजीको समक्ष प्रस्तुत गरिन्छ। त्यसमा के के लेखिएको थियो भने हकीकत कयामत की और पहिचान इमाम, यो पत्रमा चाहिँ क्यामतको 7 निशानको विषयमा लेखिएको थियो। र आखिरुल इमाम मोहम्मद मेहमदी साहेब जमा अर्थात् इमाम मेहन्दी श्री प्राणनाथजीको स्वरूपको पहिचान पनि गराइएको थियो। हजरत ईसा आइया, अनि यो पनि लेखिएको थियो कि ईसा रुअल्लाह अर्थात् श्यामाजी महारानी पनि आइसक्नुभयो र साथ साथमा चाहिँ हजरत अर्थात् मोहम्मद साहेब, मोहम्मद साहेबको भित्र कसको आत्मा थियो? अक्षरको आत्मा, र अक्षरको आत्मा पनि श्री प्राणनाथजी भित्र विराजमान हुनुहुन्छ। हकीकत दिन इस्लाम अनि सम्पूर्ण जुन वायदा गरिएको थियो त्यो सम्पूर्ण पुरा भइसकेको छ। अशराफिल जब्राइल उत्तरी अर्शसे र अशराफिल र जब्राइल पनि आइसकेका छन्। कहाँबाट आइसके? अरस्य अर्थात् बेहदबाट आइसकेका छन्। और कसरी चाहिँ ईसा रुअल्लाह तथा इमाम मेहन्दीले चाहिँ त्यो दज्जालसँग युद्ध गर्दछन् भन्ने विषयमा पनि त्यो पत्रमा लेखिएको थियो। अनि अर्को कुरा के लेखिएको थियो भने आजुज माजुज जाहेर उगा सुर मगरब, अनि आजुज माजुज जाहेर भएको कुरा पनि लेखिएको थियो। र पश्चिमबाट सूर्य उग्ने जुन कुरानमा निशान छ त्यो कुरा पनि लेखिएको थियो। पूर्वबाट नउगेर पश्चिमबाट चाहिँ सूर्य उग्छ कयामतको समयमा भनेर लेखिएको थियो। त्यस्तै दाभातुल एउटा जनावर आउनेछ, त्यसको सकल सुरत बहुत अजिबो गरिब हुनेछ भनेर लेखिएको थियो। त्यसको पनि भेद खोलेर पठाइदिनुहुन्छ। आजुज माजुजको भेद कसरी खोल्नुहुन्छ?
आजुज र माजुजको जुन भेद छ, आजुज चाहिँ 100 गजको हुन्छ र माजुज चाहिँ 1 गजको हुन्छ भनेर भेद खोल्नुहुन्छ। अर्थात् आजुज भनेको मनुष्यको भित्रको जुन मन छ, त्यो मन जब दिन हुन्छ, दिनको समयमा आजुज माजुजले चाहिँ अष्टधातको दिवाल चाटेको भनेर प्रसङ्ग आउँछ कुरानमा। र अष्टधातको त्यो दिवाल चाट्दा चाट्दा चाहिँ एकदम पातलो भएको भन्ने वर्णन आउँछ कुरानमा। यसको गुह्य रहस्य के हो, बातिनी अर्थ के हो भनेको दिन र रात हुन्छ। दिन भनेको आजुज हो, रात भनेको माजुज हो। आजुज भनेर दिनमा चाहिँ मन 100 ठाउँमा घुम्छ, यो पनि गरौँ त्यो पनि गरौँ, यहाँ जाउँ त्यहाँ जाउँ भनेर चाहिँ हरेक तर्फ यो मन घुम्छ। त्यही भएर यसलाई 100 गजको भनिएको छ। माजुज 1 गजको भनिएको छ, किनभने जब रात्रिमा हामी सुत्छौँ तब मन चाहिँ एकाग्र हुँदछ। र अष्टधातुको दिवाल कुन हो? यो शरीर नै अष्टधातुको 8वटा धातुले बनेको छ यो शरीर। र दिन र रात जबबाट हामी जन्मियौँ तबबाट दिन र रात भइरहेको छ, दिन रात त चलिरहेको छ। तर हाम्रो शरीरको अवस्था हेर्नुहोस्, कुनै समय हामी बालक थियौँ, त्यस पछाडि फेरि किशोर अवस्था, युवा अवस्था, हुँदै हुँदै अधेड, त्यस पछाडि वृद्ध अवस्था। दिन र रात त चलिरहेको छ, सेम छ, केही पनि त्यसमा फरक छैन। हामी जब सानो थियौँ तब पनि दिन रात यस्तै थियो, तर अहिले हाम्रो अधेड अवस्था, हामी वृद्ध अवस्थामा आइसक्यौँ, दिन र रात उस्तै छ। अर्थात् यो दिन र रातले चाहिँ बिस्तारै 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 हाम्रो उमेरलाई चाहिँ, हाम्रो शरीरलाई चाहिँ कमजोर बनाउँछ अनि वृद्धत्वतिर धकेल्छ र मृत्युको मुखतिर लिएर जान्छ। त्यही भएर यसलाई दिनलाई आजुज र रातलाई माजुज भनिएको छ। त्यस्तै उगासुर मगरब से, अब मुसलमानहरू पश्चिम दिशामा हेरेर बस्छन् कि कहिले चाहिँ पश्चिम दिशाबाट सूर्य उग्दछ, यो त सम्भव छैन। सूर्य त पूर्वबाट उदाउँछ, हामी सबैलाई थाहा भएकै कुरा हो नि। उनीहरूले पश्चिमतिर हेरेर बसिरहेका हुन्छन् आज पनि, कहिले चाहिँ पश्चिमबाट सूर्य उग्छ भनेर। तर यसको बातिनी अर्थ छ, यसको गुह्य भेद छ। पश्चिमबाट सूर्य उग्नुको मतलब हुँदछ कि इमाम मेहन्दी म आउँछु भनेर मोहम्मद साहेबले भन्नुभएको थियो, 11वीं सदी पछाडि म आउँछु भनेर जुन भन्नुभएको थियो त्यो, र म हिन्दूको खिलकतमा आउँछु अर्थात् हिन्दू तनमा जाहेर हुनेछु भनेर चाहिँ जुन चाहिँ उहाँले चाहिँ गुप्त रूपमा लेख्नु भएको थियो यो कुरालाई। पश्चिमबाट सूर्य उग्नुको अर्थ हिन्दुस्तान चाहिँ अरबबाट पश्चिममा पर्दछ, अरबको धरतीबाट हिन्दुस्तान पश्चिममा पर्दछ। त्यही कारणले गर्दा अब श्रीजी इमाम मेहन्दीको प्रकटन कहाँ भयो? हिन्दुस्तानमा भयो। त्यही भएर चाहिँ यो दोपहरको सुरज हुनुहुन्छ, श्री प्राणनाथजीलाई दोपहरको सुरज मानिएको छ। दोपहरको सुरज अर्थात् दिनको उज्यालो। जब हामी ब्रजमा आयौँ, हामीलाई न घरको सुध थियो न आफ्नो प्रियतमको सुध थियो। तर जब हामी रासमा आयौँ, रासमा हामीलाई प्रियतमको त सुध भयो तर घरको सुध भएन। त्यस्तै देवचन्द्रजीको तनमा जब राज्यको आवश्यकता आउँदछ, हामीलाई परमधामको पहिचान भयो, उहाँ धनी हुनुहुन्छ भनेर पनि थाहा भयो, तर त्यसमा के थाहा भएन हामीलाई? सम्पूर्ण परमधामको 25 पक्ष र राज्यको मारिफतको ज्ञान हामीलाई थाहा भएन। हकिकतको हामीले अलिअलि भेद पायौँ तर मारिफतको हामीलाई पूर्णतया ज्ञान हुन सकेन। त्यो कस्तो भयो? ब्रजमा पूर्ण रूपमा अँध्यारो थियो। पूर्ण रूपमा चाहिँ जब अँध्यारो हुन्छ नि, जब चन्द्रमा हुँदैन आकाशमा, आकाशमा अमावास्यको रात भनिन्छ नि जसलाई, अमावास्यको रात जस्तो के थियो? ब्रज थियो। अनि अलिअलि चन्द्रमा उग्छ, आधाको पनि आधा भएर चाहिँ उग्छ नि, हो त्यो अवस्था चाहिँ के थियो? रासको थियो। र पूर्णमासीको चन्द्रमा सद्गुरु धनी श्री देवचन्द्रजीको अवस्था थियो। अब पूर्णमासीको चन्द्रमा त बेलुकामा हिँड्न पनि सकिन्छ हामी, तर अलिकति टाढाबाट कोही व्यक्ति आयो भने चिन्न सकिँदैन। त्यस्तै ज्ञान त पायौँ हामीले, तर पूर्ण रूपमा पहिचान भएन, धनीको पहिचान भएन।
अँध्यारो रात्रिमा त केही देख्दै देखिएन अवासीमा, रासमा, त्यस के अरे ब्रजमा त केही देख्दै देखिएन, रासमा अलिअलि देखियो। अनि सद्गुरु धनी श्री देवचन्द्रजीको सँग चाहिँ ज्ञान प्राप्त गर्दाखेरि हामीलाई पूर्णमासीको चन्द्रमा जस्तो हामीलाई ज्ञान प्राप्त भयो। तर श्री प्राणनाथजी के हुनुहुन्छ? दोपहरको सुरज हुनुहुन्छ। दिउँसो जब घाम लाग्दछ 12 बजे तड्कालो कस्तो घाम लाग्दछ, आकाशमा कुनै बादल पनि हुँदैन, तब केही कुरा लुक्छ त? सानोभन्दा सानो कुरा, मसिनोभन्दा मसिनो कुरा बालुवा पनि गर्न सकिन्छ सायद त्यतिखेर। त्यस्तै जब यो प्राणनाथजीको ज्ञान यो संसारमा आयो, जब ब्रह्म ज्ञान यो संसारमा उजागर भयो, तब दोपहरको सुरज भयो र त्यो दोपहरको सुरज कहाँबाट उग्यो? मगरब अर्थात् हिन्दुस्तानको धरतीबाट उग्यो। त्यही कारणले गर्दा पश्चिमबाट सूर्य उग्नु यसलाई भनियो। अब अर्को छ प्रमाण के दिनुभयो, दाबा हुई जाहेर, एउटा दाबातुल अर्ज एउटा जनावर हुनेछ र त्यो जनावरको एकदमै बदसुरत हुनेछ र त्यसको अजिबो गरिब के हुनेछ, सकल सुरत हुनेछ। त्यसको सकल सुरत कस्तो हुनेछ भन्दाखेरि पहाडी बेल जस्तो उसको सिङ हुनेछ, पहाडी बेल जस्तो उसको सिङ हुनेछ। अर्थात् जब कलियुगमा जुन मनुष्य हुनेछन्, कलियुगमा जब व्यक्तिहरू यति अज्ञानी हुनेछन्, यति लाचार हुनेछन् अज्ञानताको कारणले गर्दा कि एक अर्कालाई दिल दुखाउनलाई कुनै पनि कसर छोड्ने छैनन् र एक अर्कासँग लडाइँ गर्नेछन्, तीखो सिङ निकालेर बसेका हुन्छन्, हर वक्त तयार भएर बसेका हुन्छन्, कतिखेर लडौँ, एउटा बहाना पाऊँ र उसँग लडौँ भनेर चाहिँ तयार भएर बसेका हुन्छन् कलियुगमा। उनीहरू दावातुल अर्जनवार, त्यस्तो अजिबो गरिब जनावर प्रकट हुन्छ भनेर पर्खेर बसिरहेका छन्। जब कुरान पढ्छन् तब पनि दायाँ हेर्छन्, बायाँ हेर्छन्, यता हेर्छन्, उता हेर्छन्, ताकि त्यस्तो जनावर आउला भनेर। अनि आखिर त्यो जनावर स्वयं उनीहरू नै हुन्छन्, अर्थात् मनुष्य नै त्यो दावातुल अर्ज जनावर हो जो चाहिँ प्रकट भइसकेको छ। ब्रह्म ज्ञानबाट रहित भएर खालि संसारको चाहत राखेर, मायाको चाहत राखेर आफ्नो दाजुभाइसँग पनि लड्न तयार छ, एकदमै सिङ तिखारेर बसेको हुन्छ कतिखेर चाहिँ घोपौँ भनेर, होइन? त्यस्तै आफ्नो परिवारसँग पनि लडिरहेको हुन्छ, छरछिमेकसँग पनि लडिरहेको हुन्छ, सबैसँग लडेको हुन्छ। मनुष्य नै हो नि त्यो तिखो पहाडी बेल जस्तो सिङ गरेको। त्यस्तै पीठ उसको कस्तो हुनेछ? गिदडको जस्तो हुनेछ। पीठ उसको गिदड जस्तो, तपाईँ गिदडको पीठमा एक डन्डा हानिदिनुहोस्, उसको पीठ यो भाँचिन्छ, उसको पछाडि बहुत कमजोर हुन्छ। त्यस्तै कलियुगमा मनुष्य यस्तो हुनेछन् कि सांसारिक कार्यको लागि त पुरा ज्यान दिनेछन्, पुरा गधाको जस्तो भारी बोक्न तयार हुनेछन् सांसारिक कार्यको लागि। तर जब धर्मको कार्य, जब अध्यात्मको बाटोमा हिँड्नुपर्ने हुनेछ, तब उनीहरूको पीठ पछाडि ढाड एकदमै धेरै कमजोर हुनेछ, धर्मको बोझ उनीहरूले बोक्न सक्दैनन्। तपाईँले यो कार्य गर्नुपर्छ है जागनी कार्यको लागि भन्दाखेरि अँ म त सक्दिनँ भनेर चाहिँ पहिले उनीहरूले आफ्नो पल्लो झार्छन् र कसरी हुन्छ बच्न पाए हुन्थ्यो भनेर टाढा टाढा हिँड्दछन्। धर्मको कार्यको लागि कोही पनि अगाडि आउँदैनन्, तर आफ्नो परिवार पाल्नको लागि, संसार कार्यको कार्य गर्नको लागि चाहिँ आफ्नो पुरै ज्यान दिन पनि तयार हुँदछन्। त्यस्तै शेरको जस्तो छाती हुनेछ, छाती शेरको जस्तो हुनेछन्। कलियुगको मनुष्यलाई हेर्नुहोस्, दया भनेको आज कसैको भित्र दया छैन, करुणा छैन, प्रेम छैन, होइन? अलिकति उपकारको भावना छैन। तपाईँ हेर्नुहोस्, बाटोमा चाहिँ कोही एक्सिडेन्ट भएर लडिरहेको हुन्छ, तडपिरहेको हुन्छ, त्यो लासलाई उठाउने व्यक्ति पनि छैन। मान्छेले मान्छेलाई गन्न छोडिसक्यो, अब जनावरलाई त कसले यहाँ प्रेम गर्नु, जनावरको त कुरै नगरौँ यहाँ। जनावरलाई त अब प्रतिदिन कति कसाईबाट कति काटिन्छ, उनीहरूलाई त एउटा प्राणी भनेर कसले गन्दै गन्दैनन्। दया भावना त्यो त छँदै छैन। मान्छे मर्दाखेरि पनि नपसिज्ने, हृदयमा दया नआउने समाज भइसक्यो। अब मान्छेको भित्र दया भन्ने कुरा छैन, कोही मरोस् मतलब छैन, आफ्नो उल्लु सिधा हुनु पर्यो, त्यो अवस्था आइसक्यो।
भने पछाडि शेरको जस्तो छाती। जस्तै शेरले मृगलाई जब घाँटीमा समातेर गर्दनबाट च्यापेर खुन निकाल्छ, मृग रोइरहेको हुन्छ, आँसु बगाइरहेको हुन्छ, त्यो शेरलाई दया पलाएर त्यसले छोड्छ त? त्यसले चाहिँ उसको बच्चाहरू भोकै होलान्, यो यसको आमा मर्यो भने के खालान् भन्ने सोध्छ त? सोच्दैन। त्यस्तै कलियुगको मनुष्य पनि के हुनेछन्? शेरको जस्तो छाती हुनेछ, पूर्ण रूपमा क्रूर हुनेछन्, दया रहित हुनेछन्, करुणादेखिबाट रहित हुनेछन्, हिंसामा भिजेका हुनेछन्। यस्तो प्रकारले कलियुगको मनुष्य शेरको जस्तो छाती हुनेछ, त्यो दावातुल अर्ज जनावरको शेरको जस्तो छाती हुनेछ। त्यस्तै गर्दन के को हुनेछ? घाँटी चाहिँ कुखुराको जस्तो घाँटी हुनेछ। त्यो दावातुल अर्ज जनावरको, अर्थात् हामी मनुष्यको हेर्दाखेरि त यस्तो शरीर छ, तर आचरण कस्तो छ? दावातुल अर्ज जस्तो जनावरको जस्तो आचरण छ। अब कसरी गर्दन कुखुराको जस्तो हुनेछ भन्दाखेरि कुखुराले चाहिँ त्यो दाना हाले पछाडि टक्क त्यसलाई टिप्छ अनि उठाइहाल्छ गर्दन, यसरी टक्क टिप्छ उठाइहाल्छ। एकछिन पनि एक मिनटको लागि कहिले पनि उसले तल गर्दन राख्दैन, टिपिहाल्छ उठाइहाल्छ, टिपिहाल्छ उठाइहाल्छ। उसको गर्दन कहिले पनि यसरी मुनि झुक्दैन, दाना टिप्न यस्तो गर्छ उठाइहाल्छ, हैन? त्यस्तै कलियुगको मनुष्य पनि कस्तो हुनेछन्? विनम्रता भनेको नामो निशान हुने छैन। अरूलाई आदर गर्ने, अरूलाई सम्मान गर्ने, आफूभन्दा ठुलोलाई को अगाडि शिर झुकाउन कहिले पनि जानेका हुँदैनन्। हमेसा अहङ्कार, त्योभन्दा म के कम, मैले पनि पढाएको छु बाणी, मैले पनि अध्ययन गरेको छु, टीका भए पनि मैले पढाएको छु, त्योसँग म किन झुक्नु, त्यो सुन्दर साथसँग म किन बोल्नु, हैन? म के कम छु र? हाम्रो पनि फलानु ठाउँ भए पनि यति जग्गा छ, घर छ है, को जान्छ झुकेर भन्ने जुन भावना, अहङ्कारको भावना, एकअर्कालाई हेर्ने दृष्टिकोण जुन चाहिँ विनम्रता, सरलता नहुनु नै के हो? मुर्गाको जस्तो गर्दन, कुखुराको जस्तो गर्दन हुनु हो। त्यस्तै कान के को जस्तो हुनेछ? हात्तीको जस्तो कान हुनेछ। हात्तीको अगाडि गएर तपाईँले चाहिँ जति नै गुणगान गाउनुहोस्, जति नै उसको राम्रो राम्रो भन्नुहोस्, उसले सुन्दैन, त्यति मतलब गर्दैन, सुन्न त सुन्छ, मतलब गर्दैन। तर अलिकति पर गएर हात्तीको विषयमा केही नराम्रो भनिदिनुहोस्, उसले ठाडो कान गरेर सुन्छ। त्यस्तै मनुष्यलाई पनि जति प्रशंसा गरौँ, राम्रो भनौँ, राम्रो कुरा उसको भित्र घुस्दैन। तर जब केही बुराइ हुन्छ उसको, या केही त्यस्तो कुरा गलत कुराको पछाडि ऊ लाग्दछ, या गलत कुरा कसैले गर्छ, या उसको निन्दा काहीँ हुन्छ भने कान ठाडो पारेर ऊ पुगिहाल्छ त्यहाँ, र त्यसको खालको बालको खाल उतार्नतिर ऊ लाग्छ। कहाँबाट आयो यो कुरा, कसबाट आयो, कसले मलाई के भन्यो, कताबाट के भन्यो, निन्दा चुग्लीतिरै पुरै ध्यान जान्छ र ठुला ठुला कान गरेर चाहिँ अरूको चुग्ली सुन्छ, अरूको निन्दा सुन्छ र निन्दा रसमा उसलाई आनन्द आउँछ, अरूको निन्दामा उसलाई बहुत आनन्द आउँछ। त्यही कारणले गर्दा यसलाई के भनियो? हात्तीको जस्तो कान भनियो। यस्तै गरेर के जस्तो हुनेछन्? सुँगुरको जस्तो आँखा हुनेछन्। सुँगुरलाई तपाईँ 56 व्यञ्जन राखिदिनु र चाहिँ अलिकति बिष्ट त्यसको अगाडि राखिदिनुहोस्, उसलाई 56 व्यञ्जनमा उसको चाहिँ मन लाग्दैन, उसको चित्त लाग्दैन। दौडेर गएर के गर्छ? त्यही मलमूत्रतिर उसको ध्यान जाँदछ, दौडेर गएर मलमूत्र खाँदछ। त्यस्तै कलियुगका मनुष्य पनि यस्तै हुनेछन् भनेर चाहिँ सम्पूर्ण भेद खोलेर श्रीजीले त्यो रुक्कामा, त्यो पत्रमा नलुवामा पठाइदिनुहुन्छ। यसरी राहास रातल मुस्तिकम रसुली करी सरत, अनि के पनि लेखेर पठाइदिनुहुन्छ कि मोहम्मद साहेबले 11औं सदीमा फर्दा रोजको क्यामतको समयमा इमाम महन्दी प्रकट हुनुहुनेछ भनेर वायदा गर्नुभएको थियो कुरानमा, र त्यो कुरानको वायदा पनि पूर्ण भयो र परमधामको जुन मार्ग छ, अर्श ए अजिमको जुन ज्ञान छ, त्यो सरलता रूपमा यो संसारमा प्रकट भइसक्यो। यस्तो प्रकारले सम्पूर्ण प्रकारको हकिकत लेखेर क्यामतको समयमा एक धर्म स्थापित हुन्छ, दीन ए इस्लाम स्थापित हुन्छ भनेर चाहिँ लेखेर पठाइदिनुहुन्छ र जसले यो कुरालाई स्वीकार गर्न ऊ चाहिँ काफिर कहलाउँछ भनेर पनि लेखेर पठाइदिनुहुन्छ। र त्यसमा कुरान र हदिसहरूको पनि साहेदी प्रमाण दिएर पठाउनुहुन्छ र आफ्नो कर्तव्य पुरा गर्नको लागि चाहिँ आदेश दिनुहुन्छ श्रीजीले कि हे कान्जी भाइ, यो नलुवा, यो पत्र चाहिँ सम्पूर्ण औरंगजेबको अधिकारीहरूलाई पुर्याएर आऊ भनेर चाहिँ पठाउनु हुँदछ। कान्जीको कासिद कर नलुवे दिए हात, कसलाई कासिद बनाउनु भयो? कान्जी भाइलाई। र अरू सुन्दर साथीलाई पनि उनको साथमा राखिदिनु भयो, किनभने श्रीजीलाई थाहा छ यिनीहरू बहुत कठोर हुन्छन्, निर्दयी हुन्छन्, कतै यिनीहरूले हात हाल्न पनि सक्छन् कान्जी भाइलाई। त्यही भएर चाहिँ केही सुन्दर साथीहरूलाई चाहिँ अलिकति परबाट हेर्नको लागि, यदि केही भइहाल्यो भने कान्जी भाइको सुरक्षाको लागि, जसलाई भने केतिक और सामिल किए रहियो इनके साथ, अरू पनि सुन्दर साथीहरूलाई साथमा राखिदिनु भयो, परबाट हेर्नको लागि सुरक्षाको दृष्टिले राखिदिनु हुँदछ। एक नलुवा शेख इस्लाम को कोलाई पठाउनु भयो? एउटा शेख इस्लामलाई पठाउनुहुन्छ, दोस्रो चाहिँ रिजवी खान भन्ने दरबारी थियो उसलाई पठाउनुहुन्छ, तीस्रा शेख निजामलाई पठाउनुहुन्छ जो चाहिँ औरंगजेबको धर्मगुरु थियो, चौथा चाहिँ आकिल खानलाई पठाउनुहुन्छ, पाँचमा सिद्धि पोला जो चाहिँ सेनापति थियो, क्रूर खालको सिद्धि सेनापति थियो, यसले चाहिँ शिवाजीलाई पनि पक्रेको थियो। यो सिद्धि पोलाद भन्नेले शिवाजी राजा भोसलेलाई पनि यसले बन्दी बनाएको थियो। त्यो क्रूर सेनापतिलाई पनि पठाउनुहुन्छ। यिनीहरू सबैलाई चाहिँ खबर गर र चाहिँ आफ्नो बुनियादको कुरा, आफ्नो मूल कुरालाई चाहिँ यिनीहरूको अगाडि जाहेर गर भनेर चाहिँ कान्जी भाइलाई पठाउनुहुन्छ। अनि कान्जीले नलुवा लिया पुछा फकीर की बात। अनि के भन्नुहुन्छ कान्जी भाइले कि मलाई एउटा फकीरले मलाई पठाउनु भएको हो यो नलुवा, यो पत्र। तब कान्जीले सोध्न थाल्दछ कि ऊ फकीर कहाँ बस्दछन् अनि तिम्रो परिचय के हो, तिमी हिन्दू हौ कि मुसलमान हौ, त्यो फकीर कहाँ बस्दछन्, उनको पत्ता बताऊ। तब कान्जी भाइले उत्तर दिनुहुन्छ कि म हिन्दू या मुस्लिम भन्दा पनि म के हुँ, एउटा सन्देशवाहक हुँ। हम कासिद पेटार्थु करे खिजमत अपने अर्थ, म कुनै व्यक्ति विशेषको लागि कार्य गर्दिनँ, मेरो परिवार छ, त्यो परिवारलाई पालन पोषण गर्नको लागि, उनीहरूको पेट भर्नको लागि म एउटा पेटार्थु हुँ, म एउटा देहाडी गर्छु, मजदुरी गर्छु र म मेहनत गर्छु ताकि त्यसको बदलीमा मैले चाहिँ के पाउँछु, त्यसको पारिश्रमिक मैले पाउँछु। त्यही कारणले गर्दा म यहाँ तपाईँ भएको ठाउँमा चाहिँ यो सन्देश पुर्याउन आएको हुँ। अनि त्यो फकीर चाहिँ पहाडमा बस्नुहुन्छ, यहाँभन्दा धेरै पर एउटा पहाड छ त्यहाँ बस्नुहुन्छ। उहाँले नै यो सन्देश पठाउनु भएको कि। अनि त्यो शेख इस्लामले सोध्दछ यो सन्देश मलाई मात्रै हो कि अरूलाई पनि हो भन्दाखेरि तपाईँ सँगसँगै, तपाईँ बाहेक, तपाईँसँगै गएर 5जना र तपाईँ बाहेक चाहिँ 4जना अरू छन् जसलाई चाहिँ यस्तै खालको सन्देश त्यो फकीरले पठाउनु भएको छ। म उहाँहरूको डेरामा तपाईँलाई दिए पछाडि जानेछु तुरुन्तै। तब काजीले चाहिँ रजा दिँदछन्, आज्ञा दिँदछन्, जाऊ उनीहरूबाट जवाब लिएर आओ अनि उनीहरूले के भन्दा रहेछन् र अल्लाह तालाको के हुकुम हुन्छ त्यही अनुसार कार्य गर्नेछु। कान्जी त्यहाँबाट जानुहुन्छ शेख निजाम भएको ठाउँमा, जो चाहिँ औरंगजेबको गुरु हुँदछ, गुरु छ। अनि नलुवा उसलाई पनि दिनुहुन्छ र भन्नुहुन्छ कि मैले तपाईँको लागि पनि पत्र ल्याएको छु। तब शेख निजामले बोलाएर चाहिँ छेउमै बोलाएर सोध्दछन् कि के हो कुरा, खास गरी यो क्यामतको कुरा लेखेर चाहिँ मलाई कसले पठाएको हो, को हो त्यो साधु, उसको विषयमा चाहिँ म जान्न चाहन्छु। तब जवाब दिया कान्जीको हम भेजा फकीर। कान्जीले के भन्नुहुन्छ, उस्तै उत्तर दिनुहुन्छ, मलाई चाहिँ फकीरले पठाउनु भएको र जसको नाम चाहिँ के हो, सैयद मोहम्मद इब्न ए इस्लाम हो। उहाँ चाहिँ एउटा पहाडीको एउटा कोनामा बस्नुहुन्छ, कुनामा बस्नुहुन्छ, एकान्तमा बस्नुहुन्छ। उहाँले मलाई पठाउनु भएको। अरू कसैलाई पनि दिएको छ यो नलुवा कि मलाई मात्रै पठाएको? त भन्नुहुन्छ कि अरू 5जनालाई पनि नलुवा पठाइएको छ। अनि उनीहरूको नाम पनि भनिदिनुहुन्छ र चाहिँ मैले अरू एकजनालाई अलरेडी दिइसकेको छु, तपाईँलाई दिएँ, अरू 3जना बाँकी छन्, उनीहरूको घरमा पनि म जाँदैछु। अनि शेख निजामले पनि यही उत्तर दिन्छ कि गएर तुरुन्तै उनीहरूकोमा गएर पनि यो नलुवा देऊ, अनि उनीहरूले के उत्तर दिन्छन् म पनि त्यसको प्रतीक्षा गर्नेछु। अनि आकिल खानको घर जानुहुन्छ, उसले त लिनै इन्कार गर्छ, मलाई चाहिँदैन यस्तो सन्देश, न मेरा नाम नलिए पर हुआ न खबरदार, भन्छ कि यसमा त मेरो नामै लेखेको छैन, म कसरी लिउँ यसलाई।
त्यही भएर उसको यो बदनसिबी थियो, उसको दुर्भाग्य थियो कि उसले लिँदै लिएन, पैगामको प्रति ऊ सावचेत हुँदै भएन। यसरी अनि आकिल खानले जब यो वापस गरिदियो, यस्तो व्यक्तिहरू जो अल्लाह तालाको सन्देश दिन चाहँदैनन् उनीहरूलाई चाहिँ फटकार लगाइएको छ कुरानमा पनि। लिखी लानत तिन, उनीहरूलाई लानत लेखिएको छ, फटकारिएको छ। वास्ते बहुत पढे कि मोहर लिखी कानन, धेरै पढेको गुमान भएको कारणले गर्दाखेरि हृदयमा मैले चाहिँ धेरै पढेको छु, म जस्तो जान्ने कोही छैन भन्ने जुन गुमान थियो, त्यो कारणले गर्दा उसले चाहिँ श्रीजीले लेखेको त्यो पैगाम उसले लिन मान्दैनन्। किनभने उसको भित्र चाहिँ तमोगुण, जो व्यक्ति तमोगुणी हुन्छ ऊ धेरै अहङ्कारी हुन्छ, जसको भित्र ज्यादा तामस हुन्छ। र भोजन यस्तै हुन्छ मुसलमानहरूको, अब गाई खाने होइन, अनेक प्रकारको मासु होइन, गोस्त खानेको अब के होला बुद्धि, अहङ्कारले त अवश्य भरिएकै हुन्छ ऊ त, किनभने भोजनै तामसिक छ। अनि यो आकिल खान बहुत ही अहङ्कारी व्यक्ति थियो, अहङ्कारी प्रवृत्ति थियो। म जस्तो जान्ने कोही छैन, म जस्तो चतुर कोही छैन, किन म मेरो नामै लेखेको छैन, म किन लिउँ, मेरो नाम लेखेको भए पो म लिन्थेँ, मेरो सन्देश हो भने मेरो नाम लेख्नु पर्थेन भनेर चाहिँ यस्तो खालको जवाब उसले दिँदछ। गएर रजवी खान के नलुवा दिया, रजवी खानलाई पनि गएर चाहिँ नलुवा दिनुहुन्छ। उनले खबर पुछी, उसले चाहिँ सोध्दछ यो कसले दिएको हो नलुवा? तब कान्जी भाइले भन्दछन् मैले 4 ठाउँमा पैगाम पुर्याइसकेको छु, सिद्धि पोलाद भएको ठाउँमा अब जाँदैछु। अनि भन्नुहुँदछ गएर चाहिँ रिजवी खानले पनि गएर चाहिँ तुरुन्तै गएर उसलाई पनि सन्देश दिनु, सिद्धि पोलादलाई पनि। त्यस पछाडि म पनि जवाब दिन्छु, जसरी चाहिँ अल्लाह तालाले हुकुम दिन्छन् त्यस्तै म जवाब दिन्छु। त्यहाँबाट सिद्धि पोलादको घर जानुहुन्छ। अनि कान्जी भाइले पनि आग्रह गर्नुहुन्छ कि मेरो बालबच्चा भोकै छन् र बालबच्चाको पेट पाल्नु छ मैले, तपाईँले जति छिटो गरेर चाहिँ यो नलुवाको उत्तर दिनुहुन्छ यो चिठीको, त्यति छिटो नै मैले आफ्नो मजदुरी पाउँछु र मैले आफ्नो बच्चाहरूको आफ्नो परिवारको पेट भर्न सक्छु, छिटोभन्दा छिटो मलाई चाहिँ उत्तर दिनुहोस् भनेर चाहिँ आग्रह गर्नुहुन्छ। अनि पाँचैजनालाई पैगाम पुर्याएर चाहिँ फर्केर आउनुहुन्छ र जे जे घटना घटित भयो सुनाउनुहुन्छ। ए हकीकत लेके दौडे पासे श्री राज, सम्पूर्ण पाँचको मनमा के भावना छ त्यो भावना लिएर चाहिँ बुझेर चाहिँ श्रीजी भएको ठाउँमा पुग्नु हुँदछ अनि सम्पूर्ण घटनाक्रम सुनाउनु हुँदछ। फेरि प्रातःकाल एक एकको घरमा जानुहुन्छ, गएर त्यसको उत्तर दिनको लागि एक एकको डेरामा जानुहुन्छ। यस्तो गर्दा गर्दै दिनकैको कार्य भयो कान्जी भाइको, दिनकै जानुहुन्छ, दिनकै उत्तर माग्नुहुन्छ, त्यसको जवाब माग्नुहुन्छ, उत्तर दिँदैनन्। यस्तो गर्दा गर्दै 15 दिन बिच जहिले गए पनि ए अर्कोले दियो उत्तर, जाए जोगा शेख निजामको यहाँ मैले जवाब दिनुहोस् भन्नुहुन्छ। तब उसले भन्दछ यो त जल्दीबाजीको कामै होइन, यहाँ त यस्तो गहिरो गहिरो कुरा लेखिएको छ कुरानको, जल्दीबाजीमा मैले उत्तर दियो भने यसले बहुत ज्यादा अनर्थ हुन सक्छ, यो जल्दीबाजीको कुरा होइन। ए त इमामतका दावा ल्यायो तिमीले त यो नलुवा ल्याएका छौ, आखिरुल इमाम मेहन्दीको दावा गरेर आएको छ, यो त सानो कुरा हो, यो दावा हो कि होइन भनेर निर्णय गर्ने त औरङ्गजेबको काम हो। म के भन्न सक्छु यो कुरामा, म केही पनि भन्न सक्दिनँ। हम सब मिलके एक ठौर करे जवाब, हामी सबैजना एकै ठाउँमा मिलेर चाहिँ हामी के गर्छौँ, जवाब दिन्छौँ। यो काम हुनको लागि अनेक व्यक्तिहरूको पनि हामीले के लिनुपर्छ, उनीहरूको पनि हामीले अनुमति लिनुपर्छ। हामीले मात्रै भनेर हुँदैन, सम्पूर्ण व्यापारी वर्ग, ठुल्ठाला वर्ग, होइन, बुद्धिमान वर्ग, विद्वतगण सबैसँग सल्लाह गरेर उनीहरूको पनि विचारधारा लिएर बल्ल के हुन्छ, यो दरबारमै गएर फैसला हुने कुरा हो। हामीले जवाब लेखेर दिएर चाहिँ इमाम मेहदी जाहेर हुनुभयो भनेर हामीले भनेर मात्रै हुँदैन, यो त बहुत ठुलो कुरा हो, सानो कुरा होइन। बात बढी ल्याए तुम मुकदमा, यो क्यामतको कुरा लिएर आयो, यो त बहुत ठुलो कुरा लिएर आएका छौ। म त पढ्दा पढ्दै परेसान भइसकेँ, यो के हो कुरा बुझ्न सकिरहेको छैन। पढ्दा पढ्दा आजिज भया डारा कागज, अनि म थाकेर हारेर मैले के गरेँ, यो चाहिँ एकतिर लगेर मैले थन्काइदिएको छु, के कुरा लेखेको भनेर म बुझ्नै मलाई गाह्रो भयो। हामी पाँचौजना मिलेर चाहिँ उत्तर दिन्छौँ। अहिले गएर चाहिँ फकिरलाई यही भन कि अहिले उत्तर आउन सम्भव छैन। अनि सिद्धि प्रहलादको घर जानुहुन्छ।
अनि उसलाई पनि भन्नुहुन्छ कि मलाई मेहनत दिइरहेको छैन फकिरले, यसको जवाब मलाई दिनुहोस्। सिद्धिने जवाब दिया। सिद्धि फौलाद त सेनापति थियो, उस त कसलाई पिट्ने, कसलाई उ गर्ने, कसलाई लगेर जेलमा कोच्ने उसको काम थियो। अनि सेनापतिले भन्छ सिद्धिने जवाब दिया, ये काजी मुल्लाका काम, यो त काजी मुल्लाको काम हो, पढे लेखेको मान्छेको काम हो, म त बलको मात्रै काम गर्छु, कसलाई ठोक्ने हो भने मलाई भन, म त्यो काम गर्न तयार छु। तर यो त विद्वतगणको काम हो, सेनापतिले कसरी यसको उत्तर दिन्छ? यो त माथिबाट नै विद्वान
लागि यदि कान्जी भाइको सुरक्षाको लागि जसलाई भने केतिका और शामिल
बेला बेलामा इको भइरहेको छ, आज एयरपोर्ट लगाइएन त्यही भएर नै होला। मैं क्या जानु कुरान की हकीकत, म कसरी जान्छु, म त एउटा अज्ञानी हुँ, यसको विषयमा मलाई कुनै वास्तविकताको विषयमा मलाई थाहै छैन। तब जवाब काजी तुम करो खबर करो सुल्तान। अनि काजीले के भन्नुहुन्छ, यदि तपाईँलाई थाहा छैन भने तपाईँ भनिदिनु त सुल्तानलाई, औरङ्गजेबलाई, कि यस्तो खालको चाहिँ महात्माले यस्तो प्रकारको सन्देश पठाएका छन्। ऊ औरङ्गजेबले यस्तै खालको अपने आप उत्तर दिइहाल्छन् नि, आफै उत्तर दिइहाल्छन् नि, तपाईँले किन टेन्सन लिनु पर्यो, टाउको दुखाउनु पर्यो गरेर चाहिँ औरङ्गजेबलाई भनिदिनुहोस्। कया हमारा बुता नै बात ननिक्से मुख, यो मेरो बसको कुरा होइन, म दरबारमा गएर यस्तो कुरा इमाम मेहदीको जाहेर हुने कुरा चाहिँ गएर औरङ्गजेबलाई भन्न सक्दिनँ। भुलचुकले कुरा उल्टो पुल्टो भयो भने, एउटा भन्न खोजेको अर्को भयो भने के हुन्छ, बडो दुःख प्राप्त हुन्छ, भयानक दण्ड प्राप्त हुन सक्छ। औरङ्गजेबलाई रिस उठ्यो भने तुरुन्तै बहुत ठुल्ठुलो आदेश दिन सक्छन्, पदबाट एकछिनमा बर्खास्त गर्न सक्छन्, परिवारसहित जेलमा हाल्न सक्छन्। त्यही भएर म यो कुरा नजान्ने व्यक्ति, लफ्ज जानिएन भने कुरा उल्टो सुल्टो भयो भने के हुन्छ, बहुत ठुलो गल्ती हुन्छ, म सक्दिनँ। फेरि रिजवी खानबाट जानुहुन्छ। अनि मैं तुम पर ल्याइया शादी के वचन। अनि कान्जी भाइले भन्नुहुन्छ कि हे रिजवी खान, तपाईँको लागि मैले चाहिँ खुसखबरी ल्याएको छु, खुसखबरीको सन्देश ल्याएको थिएँ, तपाईँले किन यो सुनेर चाहिँ आफ्नो मनमा खुसी मनाउनु हुँदैन, आफ्नो मनमा खुसी बनाउनुहोस्, तपाईँहरूको लागि खुसीको कुरा हो। तब उसले जवाब दिन्छ, यो के खुसीको कुरा भन्नु, यो आज के क्यामत ल्याइया चाहिए मार्या तुम, तिमीले त आजै क्यामत लिएर आयो, हामी त पर्खिरहेका थियौँ कि हामी आफ्नो छोरा नाति हेर्न पाउँछौँ, यत्रो सुख सुविधा, मन्त्री बनेको छु, दिवानगिरी सम्हालेको छु, कि केही सांसारिक सुख पनि लिउँ भनेर सोचिरहेको थिएँ, यहाँ बल्ल कमाउँदा कमाउँदा भर्खर अलिकति आनन्द लिने समय आएको थियो, तिमीले त मर्ने कुरा लिएर आयो, महाप्रलयको कुरा लिएर आयो, के खुसी हुनु यो कुरा, यो कुरामा खुसी हुन सम्भव छैन। जवाब न दिया क्या शादी करे हम आज क्या मत ले चाहे मारे तुम अझ हमारे दिल में रहे दुनिया, अझै पनि मेरो दिलमा चाहिँ संसारको इच्छा थियो। जोरू लड्के घर की छुट, यदि क्यामत भयो भने त के हुनेछ, घरको श्रीमती पनि छोड्नुपर्छ, बच्चा बच्ची पनि छोड्नुपर्छ, अनि त्यो क्यामत के काम, के खुसीको कुरा भन्नु, त्यहाँ चाहिँ मर्नुपर्ने कुरा नि खुसीको कुरा हो, यो तिमी भन्छौ खुसीको कुरा ल्यायौ। उनीहरूले के सोच्दथे, क्यामतको अर्थ के हुन्छ, महाप्रलय, मृत्यु। मुसलमानले सोध्छन् क्यामतको अर्थ हुन्छ मृत्यु र महाप्रलय, तर क्यामतको अर्थ हुन्छ कायमी गर्नु, अखण्ड मुक्ति प्राप्त हुनु, कायम हुनु, आफूले आफूलाई चाहिँ मोक्षको स्थानमा पुर्याउनुलाई नै क्यामत भन्नु हो। यो संसार रहँदा रहँदै, शरीर रहँदा रहँदै पनि आफूले आफूलाई क्यामतको स्थितिमा पुर्याउन सकिन्छ, अखण्ड मुक्ति प्राप्त हुन सक्छ। त्यो कुरा नबुझेको कारणले गर्दा रिसाउँदछ। यसरी दुई चारवटा कुरा लेखेर दिनुहोस्, जसरी त्यो कुरा चाहिँ मैले लिएर गएर चाहिँ दिन सकौँ। यसरी ए बात पाचन कि नहीं अकेले मेरो काम, सबले भन्छन् कि यो काम त पाँचैजनाको काम हो, एक्लैको काम होइन, यो त ठुलो कुरा हो, यो दिन इस्लाम शान्तिको मार्गको कुरा हो, म सम्भव छैन। यसरी कान्जी भाइ बहुत परेसान हुनुहुँदछ। हरेक घरकोमा जानुहुन्छ, हरेक व्यक्तिकोमा जानुहुन्छ, सबले यो भन्छन् पहिला उसकोबाट लिएर आऊ, उसकोमा जानुहुन्छ पहिला उसकोबाट लिएर आऊ। यस्तो गर्दा गर्दै परेसान भएर चाहिँ श्रीजीको पासमा, प्राणनाथजीको पासमा कान्जी भाइ पुग्नुहुँदछ। जवाब कोही नदिए भई कसले पनि केही जवाबै दिँदैन। म बहुतै बार बार गएँ तर कसले केही भन्न तयार छैन। यसरी श्री सुन्दर साथजी, श्री मामदीजी भन्नुहुन्छ कि सुन्दर साथजी, तपाईँहरूले नलुवाको बितक त सुन्नुभयो, अब अगाडि परियान कसरी चाहिँ ब्रह्म आत्माहरू चाहिँ औरङ्गजेबलाई सन्देश दिनको लागि जाँदछन्, त्यो प्रसङ्गलाई सुन्नुहोस्। अब त्यहाँ रामचन्द्र वकिल भन्ने एउटा व्यक्ति आउँदछ, तर उसको भित्र परमधामको कुनै पनि अङ्कुर हुँदैन। त्यसरी गङ्गारामको र बाहिर उडपदास भन्ने पनि एक दुई दिन आउँछन्, तर फेरि मायाको सुखमा लिप्त हुँदछन्। एउटा सुन्दरिनी एक सन्यासिन भन्ने चाहिँ त्यहाँ जो यमुनाको किनारमा बस्दथिन् रेतिलो मैदानमा, उनी चाहिँ भेट्न आउँदछन्, दिदार गरेर चाहिँ फर्किँदछन्, तर उसको मनमा पनि राज्यप्रति प्राणनाथजीप्रति इमान आउँदैन। यसरी 2 महिनासम्म सुन्दर साथीहरूले नलुवाको उत्तरको प्रतीक्षा गरेर बस्नुहुन्छ। 2 महिनासम्म पनि कुनै पनि प्रकारको उत्तर आउँदैन। फेरि श्रीजी तथा सुन्दर साथीले फेरि एकान्त स्थानमा बसेर विचार विमर्श गर्न थाल्नुहुन्छ। एउटा प्रयास विफल भए पछाडि हार मानेर बस्नुहुन्न, कसरी हुन्छ यो सन्देश जसरी पनि पुर्याउनै पर्छ भनेर फेरि कसरी नयाँ तौर तरिकाबाट प्रभावकारी तरिका, जुन प्रभावकारी तरिकाले चाहिँ वास्तवमा औरङ्गजेब भएको ठाउँमा सन्देश पुगोस्। यिनीहरू त तयार छैनन्, अब कुनै अर्को उपाय के गरौँ भनेर चाहिँ छलफल गर्न थाल्नुहुन्छ। साथ केताइक दिल्लीका और केताइक माझ कति सुन्दर साथी दिल्लीको भित्रको हुनुहुन्थ्यो, कति सुन्दर साथ दिल्लीको बाहिर हुनुहुन्थ्यो। र एउटा बागमा बसेर, एउटा बगैँचामा बसेर चाहिँ सल्लाह मसौरा गर्न थाल्नुहुँदछ। ए बात दिल में लियो तुम्हारी बितक। अब श्रीजीले सम्पूर्ण सुन्दर साथीहरू जोस कम भइरहेको छ नि त, सुन्दर साथीहरू अब जोस भर्ने काम गर्नुहुन्छ। सिकन्दर पनि यस्तै गर्दथ्यो। जब सेनाहरू चाहिँ जब के हुँदथे, हार्दथे, थाक्दथे, तब एउटा जोसपूर्ण ओजस्वी उसले भाषण गर्दथ्यो। तब ओजस्वी भाषण गरे पछाडि सेनाहरू चाहिँ जोसमा आउँदथे र हजारौँ हजार आफ्नो मातृभूमि टाढा भएर पनि उनीहरू युद्ध बहुत नयाँ जोस र जाँगरको साथ गर्दथे। श्रीजीले देख्नुभयो सुन्दर साथको भित्र नेगेटिभिटी आइरहेको छ, सुन्दर साथीहरू चाहिँ अलिकति डरको भावना पनि छ र प्रयास बारम्बार विफल भइरहेको छ। त्यही कारणले गर्दा सुन्दर साथीहरूलाई कसरी जोसमा ल्याउने, प्रबोधित गर्नुहुन्छ, सुन्दर साथीहरूलाई हृदयमा जोस भर्नुहुन्छ। ए बा दिलमा लियो तुम्हारी बित्तक, हे सुन्दर साथी तपाईँ सम्पूर्ण आफ्नो घटनाक्रमलाई चाहिँ आफ्नो हृदयमा बसाउनुहोस्। जब हामीले इश्क रब्दा पछाडि हामी ब्रजमा आएका थियौँ, त्यसरी रासमा आएका थियौँ र रास र ब्रजको लीला हेरे पछाडि हामी फेरि जागरणको ब्रह्माण्डमा हामी आएका हौँ। र धाम धनीले हामीलाई जगाउनको लागि कसलाई पठाउनु भयो? श्यामाजीलाई, सुन्दरबाईको आत्मालाई चाहिँ देवचन्द्रजीको तनमा पठाउनु भयो। त्यो कुरालाई याद गर्नुहोस्। और मोहम्मद साहेब आए लेकर हक कलाम, र साक्षात मोहम्मद साहेब पनि कुरानको ज्ञान लिएर चाहिँ आउनुभयो। कसको लागि? हामी ब्रह्म आत्माहरूलाई सजिलो होस् भनेर साक्षी दिनको लागि। सो ल्याए तुम्हारे वास्ते अरू नलेबे काम। अनि तपाईहरूले को लागि चाहिँ साक्षात मोहम्मद साहेबले पनि लिएर आउनुभएको थियो। ए कलाम तुम बिना और न काउँ खुलत। अनि हे ब्रह्म आत्मा हो, तिमीहरू बिना यो कलाम चाहिँ अरू कसैबाट खुल्नेवाला छैन। कुरानको आयत पनि त्यहाँका ठुल्ठुला काजी मुल्लाहरूले खोल्न सक्दैनन्, ब्रह्म आत्माहरूले नै त्यसको भेद खोल्नु पर्दछ। ए मेहर कादर की हुई तुमको, त यो त साक्षात धामधनीको कृपा हो कि हामीलाई गुह्यतम रहस्य, कुरानको अरू धर्मग्रन्थको गुह्यतम रहस्य पनि खुल्दैछ। पैगामको पहुँच्दा होते ये क्या करे तुम। यदि औरङ्गजेबलाई सन्देश पठाउँदाखेरि तपाईँहरूलाई मुसलमानले के गर्न सक्छ? अर्थात् केही पनि गर्न सक्दैनन्। जो कति भेष बदले तो डर। यदि सन्देश पुर्याउनको लागि तपाईँहरूलाई भेष बदलिनु पर्यो, आफ्नो वेशभूषा त्याग्नु पर्यो भने पनि नडराउनुहोस्, केही पनि हुनेवाला छैन। जो कति मार डारही तो हमें मर्ने का नहीं डर। अरे भाइ, हदै गर्ला त के गर्ला, मार्ला भन्ने हुनुहुन्छ श्रीजी। हदै गरे त के गर्ला, मार्ला होइन, हाम्रो शरीरलाई उसले चाहिँ मार्ने प्रयास गर्ला। ब्रह्म आत्मा पनि मर्नबाट डराउँछ। ब्रह्म आत्मा जो चाहिँ यो संसारलाई सपना सोच्दछ, संसारलाई चाहिँ सपना सोच्दछ र संसारबाट कतिखेर जागरुक भएर आफ्नो असल तनमा प्रकट हौँ भनेर, जागौँ भनेर सोच्दछ, त्यो ब्रह्म आत्मा कहिले पनि मर्नबाट डराउनु। संसारको एउटा जीवहरू त डराएन। गुरु तेगबहादुर, बन्दा बैरागी, यस्ता महापुरुषहरू जसले चाहिँ आफ्नो शरीरलाई कटाइदिए। गुरु तेगबहादुरका चारवटा शिष्य थिए। ती शिष्यहरूलाई औरङ्गजेबले के गर्यो, कसैलाई चाहिँ उम्लेको तेलमा लगेर हाल्यो, कसैलाई आराले चिराइदियो, कसैको गर्दन काटिदियो, कसैको हात खुट्टा काटिदियो, पीडित बनाएर चाहिँ छोड्यो। त्यस्तै बन्दा बैरागीलाई एक एउटा अङ्ग शरीरको नाखुन निकाल्यो, पहिला औँला निकाल्यो, एक एउटा टुक्रा टुक्रा गर्दै निकाल्यो, हातको पनि सम्पूर्ण अङ्ग प्रत्यङ्ग निकाल्दै लिएर गयो, कष्ट दिँदै गयो। तर पनि बन्दा बैरागी हाँसिरहेका छन्। छक्क परे ती जल्लादहरू पनि। जल्लादहरूले भन्दछन्, हे बन्दा बैरागी, तिमीलाई हामीले सम्पूर्ण हातदेखिबाट एक एक टुक्रा टुक्रा निकालेर चाहिँ अत्यन्त कष्टको साथ तिमीलाई मार्ने प्रयास गरिरहेका छौँ, तिमी किन हाँसिरहेको छौ? यस्तो त अद्भुत दृश्य हामीले कहिले पनि देखेका थिएनौँ। मान्छे यहाँ रुन्छन्, कराउँछन्, गिडगिडाउँछन्, जीवनको भिख माग्छन्, तर तिमी त यहाँ हाँसिरहेको छौ भनेर तब बन्दा बैरागीले भन्नुहुन्छ कि तिमीहरूले मेरो शरीरलाई मार्दैछौ, यो शरीर त एउटा वस्त्र हो, यो वस्त्र त फेर्नै पर्छ, आखिर ढिलो चाँडोको कुरा हो। आज म चाँडै मर्दैछु, मैले चाँडै यो वस्त्र फेर्दैछु। तिमीहरूले मेरो आत्मालाई कहिले पनि मार्न सक्दैनौ जो मेरो भित्र बसेको छ। त्यो आत्मा अजर छ, अमर छ। त्यो आत्मालाई न वायुले सुकाउन सक्छ, न अग्निले जलाउन सक्छ, न पानीले गलाउन सक्छ, न कुनै शस्त्रले त्यसलाई छेद्न सक्छ। वासांसि जीर्णानि यथा विहाय नवनति गृहाणि नरो प्राणी तथा शरीराणि विहाय जीर्णा नन्याति देही सन्याति देही। के भनेको छ कि जसरी एउटा पुरानो कपडा फेरेर नयाँ कपडा लगाइन्छ, त्यस्तै शरीरलाई, एउटा शरीरलाई त्यागेर अर्को शरीर धारण गर्ने भनेर संसारका जीवहरू पनि मर्नबाट डराउँदैन भने हामी त आत्मा जसले आफ्नो प्रियतम परब्रह्म प्राप्त गरिसकेका छौँ, हामीले जागने कार्यको लागि आफ्नो शिर कटाउन पनि तयार हुनुपर्छ हामी ब्रह्म आत्मा। त्यही कारणले गर्दा भन्नुहुन्छ कि जो कति मार डारही तो हमें मर्ने का नहीं डर। हामीले मर्नेको डर पनि हामीले गर्नु हुँदैन, मर्नलाई पनि डर मान्नु हुँदैन हामीले। हम जागे अपने धाम में हमको नहीं फिकर। अरे भाइ के हुन्छ, हामी परमधाममा जाग्छौँ, आफ्नै असल तनमा जाग्छौँ। हामी त्यही गर्नको लागि त यत्रो सबै पापड बेलिरहेका छौँ। अलरेडी मुसलमानले राज्यको सन्देश पुर्याउनको लागि गएर मारिदिन्छ भने त परमधाममा जागृत हुन कसले रोक्न सक्छ? समर्पणको पराकाष्ठ हो, श्रद्धाको पराकाष्ठ हो। त्यतिखेर मारिदियो भने पनि के हुन्छ, हामी आफ्नो मूल स्वरूपमा जागृत हुन्छौँ। त्यही कारणले गर्दा तिमीहरूले फिक्र कसले भन्दै हुनुहुन्छ? साक्षात् अक्षरातीतले आफ्नो आत्मालाई भन्दै हुनुहुन्छ कि हामी आफ्नै धाममा जागृत हुन्छौँ, किन मर्नबाट डराउनु भन्नुहुन्छ। ए बात सब ढिड करो, दिल में बिच विचार, यो कुरालाई सबैले हृदयमा गाँठो बाँध्नुहोस्, विचार गर्नुहोस्। जैसा जिनी उक्ले सो तैसा करो करार, र जसको हृदयमा जो कुरा छ त्यो कुरा मलाई भन्नुहोस्। कोही कहेगा हमको पूछी नहीं पछि गएर नभन्नु होला कि यो कुरा गर्दाखेरि चाहिँ हामीलाई केही सोधिएन, हामीलाई यो कुरा भनिएन, हामीलाई जानकारी दिएन भनेर चाहिँ बखेडा खडा नगर्नु होला। सबैले चाहिँ यो कुराको मैले तपाईँहरूको अगाडि प्रस्ताव राखेँ, कसरी हुन्छ हामीले सन्देश पुर्याउनै पर्छ, कुनै पनि हालतमा एन केन प्रकारेण हामीले पुर्याउनै पर्छ। र म सल्लाह लिँदैछु, कसैले भविष्यमा नभन्नु होला कि मैले सल्लाह मैले सोधिनँ भनेर नभन्नु होला। इस वास्ते मैं कहता हूँ तुम जवाब करो, ये तो राज के हुकुम है बैठे है आप, यो त धाम धनी मूल स्वरूप श्री राज्यको आदेश हो कि हामी जागनीको कार्यमा लागि परेका छौँ। ये तो निश्चय है जे हक बुरा न करे मोमिन, र धामधनीको आदेशले यदि यो कार्य भइरहेको छ भने धामधनीले कहिले पनि हाम्रो बुरा चाहनुहुन्न। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। यदि धामधनीको इच्छाले यदि हामीले जागनी कार्यमा अगाडि बढिरहेका छौँ भने जागनी कार्यमा हिँड्दाखेरि प्रत्येक कष्ट प्रत्येक बाधालाई राज्यले पनि निहालिराख्नु भएको छ र राज्यले कहिले पनि त्यो बाधाले त्यो कष्टले ब्रह्म आत्मालाई हानि होला, केही दुःख आउला, तर पूर्ण रूपमा चाहिँ ब्रह्म आत्मालाई नेस्त नाबुद त्यो बाधाले गर्न सक्दैन, बल्कि ती बाधाहरू हार्दै जान्छन् ब्रह्म आत्माहरूबाट। त्यही भएर जागनी कार्यमा जसले आफूले आफूलाई समर्पित गरेका छन्, हक बुरा नकरे मोमिन, कहिले पनि धामधनीले आफ्नो ब्रह्म आत्माहरूलाई बुरा गर्नुहुन्न, नराम्रो गर्नुहुन्न। दोस्रो आफ्नो अङ्कुर ए जो है सकुमार से, अनि दोस्रो कुरा सकुमार अहिले पो यहाँ पो बादशाह भएर बसेको छ साकुमार, ऊ त हाम्रै परमधामको हामी जस्तै त आत्मा हो। दोस्रो अपना अंकुर ए जो साकुमार सो जोरा क्यों ए नकरे थे थे हामी त परमधाममा गलामा गलबैया डालेर बसेका छौँ साकुमारसँग पनि, अनि त्यो साकुमारसँग किन डराउने? परमधामकै हाम्रै के हो, हाम्रै आत्मा हुन्। उसले चाहिँ हामीलाई केही पनि गर्न सक्दैन।
कुनै पनि प्रकारको हानि पुर्याउन सक्दैन। ऊभित्र यति बलै आउँदैन कि एउटा आत्माले अर्को आत्मालाई चाहिँ हानि पुर्याओस्। त्यही कारणले गर्दा तपाईँहरू आफ्नो हृदयमा कुनै पनि प्रकारको शङ्का नल्याउनु होला। त्यस वास्ते पैगाम पहुँचाउन यही किया पर्यो। त्यही भएर मेरो निर्णय हो कि प्रत्येक स्थितिमा औरङ्गजेबलाई चाहिँ हामीले सन्देश पुर्याउनै पर्छ। सब बात आपसमै सबै जुनजनाले चाहिँ यो कुरालाई चाहिँ एकमतले स्वीकार गर्नुहोला भन्नुहुन्छ। सुन्दर साथीले पनि स्वीकार गर्नुहुन्छ। यो प्रसङ्गबाट हामीलाई के शिक्षा पनि मिल्दछ कि सुन्दर साथजी, जब हामी कुनै पनि जागनीको कार्य गरौँ, कुनै पनि निर्णय गरौँ, सबै सुन्दर साथलाई साथमा राखेर सबै सुन्दर साथको निर्णयलाई स्वीकार गरेर मात्रै हामी अगाडि बढौँ। नभए कतै यस्तो नहोस् कि जागनी कार्यमा पनि एक्लो निर्णय, एक्लो व्यक्तिको चाहिँ आफ्नो एकल बुद्धिले मै जान्ने हुँ, म जस्तो जान्ने कोही छैन, मेरै कुरा मान्नुपर्छ, मेरै कुरा हुनुपर्छ, मैले धेरै सेवा गरेको छु भन्ने भावना कहिले पनि हामीले लिनु हुँदैन। प्रत्येक सुन्दर साथ, प्रत्येक पदाधिकारी, समितिका प्रत्येक सदस्यहरूसँग विचारधारा लिएर, सल्लाह सुझाव लिएर सबैको एक मत जब हुन्छ तब मात्रै अगाडि बढ्न सक्यौँ भने सायद जागर्ने कार्यमा पनि सहज हुनेछ। त्यही कारणले श्री महामतीजी भन्नुहुन्छ कि सुन्दर साथजी, तपाईँहरूलाई मैले प्रसङ्ग सुनाएँ, अब रुक्काको प्रसङ्ग सुन्नुहोस्। अब यसरी सुन्दर साथले जब सल्लाह गर्नुभयो, शामको समयमा वापस घर आउनुभयो र अब सुन्दर साथीहरूको हृदयमा जोस छ, मस्जिदमा गएर चाहिँ के गर्नुहुन्छ, कलाम गाउनुहुन्छ। त्यहाँ गएर चाहिँ सनन्दको वाणी गाउन थाल्नुहुन्छ। जब यिनी ब्रह्म आत्माहरूको जोस देख्दछन् तब जीव सृष्टिको रूह काँप्न थाल्दछ। जोस धनी शिर उपर नजर नाइ संसार। धामधनीको यति जोस छ कि संसारको को व्यक्ति भुस्न जस्तो देखिएका छन् सबै ठुल्ठुला काजी, ठुल्ठुला दरबारीहरू सबै भुस्न जस्तो लाग्दछ। जोस यति छ कि नितै जोस भरे नदेखाई दुश्मन खलक जुवाम, नितै उत जाए कि गाओ त्यही बाणी। दिनकै गएर बाणी गाउन थाल्नु। अर्काको मस्जिद, मुसलमानको मस्जिद छ, त्यहाँ गएर सुन्दर साथीहरूले गएर सुनन्दको बाणी गाउन थाल्नुहुन्छ। मनमा कुनै पनि प्रकारको चिन्ता फिक्र छैन, जोस छ। जोस धनी शिर उपर नजर नाही संसार, निसङ्ग चर्चा करते परवाह नहीं लगा। नन्दलाल घडियालची ल्या कविले समेत इमान। त्यो जामा मस्जिदमा घन्टी बजाउने एउटा नन्दलाल घडियालची भन्ने एउटा सुन्दर साथी पनि परिवार सहित श्रीजीको चरण कमलमा आउनुहुँदछ, इमान ल्याउनु हुँदछ, विश्वास ल्याउनु हुँदछ र श्रीजीको सेवा गर्नको लागि हर प्रकारले तयार हुनुहुन्छ नन्दलाल घडियालची, किनभने उनलाई श्री प्राणनाथजीको स्वरूपको पहिचान भइसकेको थियो। त्यस्तै राजाराम र उनको छोरा बेटा शिवरामको पनि आत्मजागृति हुँदछ र प्राणनाथजीको दर्शनको लागि दिन प्रतिदिन आउँदछन्। र दुईटा यी भाइहरूले मिलेर के गर्दछन्, सल्लाह गर्दछन् कसरी हुन्छ श्रीजीको सन्देश चाहिँ औरङ्गजेब भएको ठाउँमा पुर्याउने। मिलो भाइ मसलत गरी रुक्का लेख सुनावे कान, विचार गर्न थाल्नुहुन्छ कसरी चाहिँ औरङ्गजेब भएको ठाउँमा चाहिँ सन्देश पुर्याउने। अनि निर्णय हुँदछ कि नन्दलाल घडियालजीले चाहिँ के गर्नुहुनेछ, गुसल खान स्नान गृहमा चाहिँ जब नमाज पढ्न जानुभन्दा अगाडि चाहिँ गुसल खानामा गएर चाहिँ हात खुट्टा धुनु पर्दछ। अनि हात खुट्टा धोएर जब जानुभन्दा अगाडि गुसल खानामा पुग्दछन् उनीहरू, त्यहाँ चाहिँ रुक्का चोहेडा गर्ने अर्थात् रुक्का चिप्काउने। यदि यस्तो गर्यो भने के हुन्छ, सबैको नजर त्यो रुक्कामा पुग्दछ, त्यो पत्रमा पुग्दछ। अनि त्यो रुक्कामा के लेखिएको थियो, तिन रुक्केमा लेखा जो कोही मुसलमान, जो पनि आफूले आफूलाई मुसलमान हो भनेर भन्दछ तिनको खबर करत हो, उनीहरूलाई हामी सन्देश दिन चाहन्छौँ कि तुम ल्याइयो इमान, तिमीहरूले के गर, विश्वास लिएर आओ। रु अल्लाह मिसल गाजियो, श्यामाजी सहित ब्रह्म आत्माहरू चाहिँ आए अरस्य उत्तर परमधामबाट यो संसारमा आइसकेका छन् र यसमा चाहिँ साक्षात मोहम्मद साहेब पनि वायदा अनुसार प्रकट भइसक्नु भएको छ र असराफिल पनि आइसकेका छन्, जब्राइल पनि आइसकेका छन् र साक्षात धामधनी पनि परमधामबाट आएका छन् र उनका अङ्ग अर्थात् ब्रह्म आत्माहरू पनि संसारमा आइसकेका छन्। सुन सावचेत हो ये जिनकरो गफलत, र सुनेर चाहिँ सावधान हुनुहोस् र भुलमा नपरुन्। जो कौल तुमसो किया था सो आया फर्दा रोज क्यामत। मोहम्मद साहेबले चाहिँ 11औं सदीमा चाहिँ म स्वयं आउनेछु भनेर चाहिँ वादा गर्नुभएको थियो। त्यो वादा पनि पुरा गर्नको लागि मोहम्मद साहेब आइसक्नु भएको छ। बिन सुने रुक्के के जो बैठे दरबार, जसले चाहिँ यो रुक्कालाई सुन्दैन र चाहिँ गएर दरबारमा यत्तिकै बस्दछ, उसलाई चाहिँ तिनको लानत खुदाए कि पहुँचेन परवरदिगार, उसलाई चाहिँ के हुनेछ? लानत हुनेछ परवरदिगार, अर्थात् अल्लाह तालाले चाहिँ फटकार लगाउनेछन् यिनीहरूलाई। हामीले चाहिँ आफ्नो शिरबाट जुन फर्ज थियो, कर्तव्य थियो, त्यो हामी तिमीहरूको टाउकोमा लगेर हालिदिँदैछौँ, उतार्दैछौँ। यदि तिमीहरूलाई इच्छा छ र लानत पाउनु छैन अल्लाह तालाको भने तिमीहरूले के गर्नु? हामीलाई खोजी गर्नु र आफ्नो चाह अनुसार हामीसँग मिल्नु। यो रुक्का लेखेके दिया हात नन्दलाल, यो रुक्का लेखेर चाहिँ नन्दलालको हातमा दिँदछन्। अनि गोन्द लगाएर चाहिँ पछाडि गोन्द लगाएर चाहिँ रातको समयमा खुसी खुसी प्रसन्नतापूर्वक धामधनीको सेवा सम्झेर चाहिँ घडियालजीले लगेर गुसलखानामा चिप्काइदिनुहुन्छ। अनि जब हो गई फजर तब हुआ रुक्का जाहिर, जब बिहान भयो तब के हुन्छ? रुक्का त जाहिर भयो, सबै जब जान्छन् गुसलखानामा हातमुख धुन, त्यो रुक्का नपढिकन नजानु भनेको छ, नमाज पढ्नको लागि नभए त गुनेगार हुन्छ भनेको छ, लानत फटकार हुन्छ अल्लाह तालाको भनेको छ। अब लाइन लाग्यो त्यहाँ पढ्नको लागि, नपढिकन कोही पनि नमाज पढ्न जाँदै जाँदैन। रुक्का पड्के पैठै जो आउँथे बाहिर, यो करते पढ्ते पढ्ते दिनुभयो, एक पढ्दा पढ्दा 9 बज्यो र सबैजनाले पढ्दै गएर नमाज पढ्दै चाहिँ फर्किन थाले। सोर भयो दरबारमा। अब त्यहाँ त ठुल्ठुला अधिकारी, जामा मस्जिदमा त ठुल्ठुला पदाधिकारी, त्यो त दरबारमा भन्दा नजिकै छ त्यो त जामा मस्जिद त होइन। अनि अब त्यहाँ सोर पर्न थाल्यो। अब ठुल्ठुला अधिकारीहरू पनि आएका थिए त्यहाँ नमाज पढ्नको लागि, उनीहरूले पनि पढे। अनि अब एकअर्कासँग कुरा हुन थाल्यो दरबारमा। मगाइलिया रुकेको तब भई पहिचान कि यसरी चाहिँ को व्यक्तिले चाहिँ रुक्का चिप्कायो होला त यस्तो कुरा लेखेर भनेर चाहिँ सोर हुन थाल्यो। औरङ्गजेबले पनि खुसर खुसर गरेको थाहा पाइहाल्यो। औरङ्गजेबले पनि एक कान दुई कान मैदान, औरङ्गजेब भएको ठाउँमा पनि यो कुरा पुग्यो। मगाइलिया रुकेको रुक्का चाहिँ उतारेर चाहिँ चिप्काएको रुक्का चाहिँ निकाल्न लगाएर चाहिँ मगाउँदछन्। तब भई पहिचान, रातको समयमा चाहिँ उनलाई चाहिँ औरङ्गजेबलाई कुरानको 28वां पाराको केही भेदहरू पनि खुल्दछ र उसले कुरान लेख्ने गर्दथ्यो औरङ्गजेबले, अनि उसलाई चाहिँ कुरानको भेद पनि खुल्दछ। यसरी चाहिँ यसलाई चाहिँ भन्यो तब भई पहिचान, कि के पहिचान भयो भने इमाम मेहन्दी चाहिँ प्रकट भइसक्नु भएको छ भनेर चाहिँ उनलाई चाहिँ औरङ्गजेबलाई चाहिँ यो कुराको जानकारी भएको थियो। त्यसलाई चाहिँ यहाँ भन्यो तब भई पहिचान भनेर भन्यो। पहिचान भनेको पूर्ण रूपले पहिचान भएन, तर इमाम मेहन्दी प्रकट हुनु भएको कुराको जानकारी भयो। अनि शेख सुलेमानलाई चाहिँ सोध्नुहुँदछ, हे शेख सुलेमान, यो तिम्रो काम थियो होइन, सबै भएको ठाउँमा पत्रको के कस्तो छ हालत बुझ्नको लागि जाने, कोही व्यक्ति आउँदछ पत्र मलाई दिनको लागि लिएर आउने, किन यो व्यक्तिले चाहिँ यसरी चाहिँ गुसलखानामा गएर चाहिँ पत्र चिप्काउनु पर्यो, किन तिमीले आफ्नो काम चाहिँ राम्रोसँग गरेनौ भनेर खोज तलास गर्दछन् औरङ्गजेबले। ये क्यों ये रुक्का आइया तेन करी खबर, पहिले त्यो घरमै भटक्दा फेरि जब यदि यो जुन व्यक्तिले यहाँ रुक्का चिप्कायो त्यो व्यक्ति पहिला चाहिँ तिम्रो घर वरिपरि भट्क्यो, जब तिमीले सुनेनौ तब गएर चाहिँ यो रुक्का चाहिँ त्यहाँ ल्याएर उसले चिप्कायो। मैले तिमीलाई कुन कार्यको लागि राखेको थिएँ भनेर चाहिँ बहुत कठोर शब्दले फटकार्दछन् औरङ्गजेबले। दूर करो खिजमत से, अनि रिसाएर चाहिँ आजबाट तिमीलाई मेरो जुन कार्यमा राखेको थिएँ त्यो कार्यबाट हटाउँदछु, तिमी यो कार्यको योग्य छैनौ। दोष दे मन जो काडिया इनमे नै अकल, तिमीभित्र अलिकति पनि बुद्धि छैन जो चाहिँ दोष भावना राखेर चाहिँ राजकीय सेवा गर्दछौ। त्यतिखेर नै त्यो पदबाट निकालेर चाहिँ उनको छोरा अब्दुल्लालाई चाहिँ दिनुहुन्छ, औरङ्गजेबले दिँदछन्। तब गई खिजमत ताए ढन्डोरा आए फिराइया, अनि बिहान चाहिँ ढिँडोरा पिटाउन लगाउँदछ औरङ्गजेबले कि जो फरियादी छन् जसले चाहिँ यो रुक्का चिप्काएको हो त्यो व्यक्तिले चाहिँ शुक्रबारको दिन जुम्माको दिन म नमाज पढ्नको लागि आउँदछु, त्यतिखेर चाहिँ मसँग स्वयं आएर चाहिँ मसँग उसले मिल्न सक्दछ र मलाई चाहिँ सन्देश दिन सक्दछ। तब निक्ला जुमे निमाजको खडा अब्दुल्ला आए, तर ढिँडोरा के पिटाउन लगायो अब्दुल्लाले? बादशाहले त भन्नुभएको थियो बादशाहले कि जो व्यक्तिले रुक्का चिप्काएको व्यक्ति आउनु, ऊ मात्रै आउनु भनेर चाहिँ बादशाहले ढिँडोरा पिटाउन लगाएको। तर अब्दुल्लाले के गरिदियो, यहाँ अलिकति गडबड गरिदियो, आफ्नो बुद्धि लगाइदियो। उसले के भन्यो, जसलाई पनि बादशाहसँग कुनै शिकायत छ उसले चाहिँ शिकायत लिएर आउनु बादशाह भएको ठाउँमा शुक्रबारको दिन भनेर चाहिँ ढिँडोरा पिटाइदियो। ए दिल्लीका त सारा जनता उर्लिहाल्यो नि, अब सबैलाई शिकायत नभएको व्यक्ति को हुन्छ? अनि सम्पूर्ण व्यक्ति चाहिँ शिकायत पुर्याउनको लागि पत्र लेखेर चाहिँ ओर्लिएर आए। अनि बादशाह त्यहाँ बसेर चाहिँ टाढा बसेर हेर्दछ, अरे मैले त एकजनालाई आउनु भनेको थियो, के हुँदैछ, यत्रो व्यक्ति कहाँबाट आयो? अनि त्यहाँ सबैजना मिलेर ती दरबारीहरूले चाहिँ के गरे, सबैले मिलेर चाहिँ आफ्नै बुद्धि लगाएर चाहिँ यदि ती व्यक्तिहरू चाहिँ औरङ्गजेब बादशाह भएको ठाउँमा पुग्यो भने हाम्रो पद जान्छ, हाम्रो शिर पनि काट्न सक्छ औरङ्गजेबले। त्यही कारणले गर्दा हामीले के गर्नुपर्छ, कसरी हुन्छ त्यो व्यक्तिहरूलाई चाहिँ औरङ्गजेब भएको ठाउँमा पुग्न दिनुहुन्न भनेर चाहिँ उनीहरूले यस्तो बहाना चले। निर्मल दासजी र लालदासजी पुग्नु भएको थियो त्यहाँ सन्देश दिनको लागि, रुक्का लिने बखत त अपना ल्याएन। अनि अब्दुल्लाले सबैको रुक्का लिइरहेको थियो, पत्र लिइरहेको थियो। जब यी मोमिनहरूको पत्र जब उसले पायो तब के गर्यो, पढ्ने बित्तिकै के गर्यो, यो त मोमिनहरूको पत्र भनेर थाहा पाउने बित्तिकै यिनीहरूले गर्दा मेरो बुवालाई चाहिँ जागिरबाट निक्लिनु परेको थियो भनेर चाहिँ तुरुन्तै के गर्दछ, फाडेर ए रुक्का फार्के डाला जिब्बे, अनि त्यो रुक्का फाडेर चाहिँ अलग्गै जेबमा चाहिँ हालिदिन्छ, त्यो रुक्का औरङ्गजेब भएको ठाउँमा पुग्दै नपुगोस् भनेर। ए तो बात मोमिन की करनी है मोहे गए, यो त मोमिनको कुरा छ, यो कुरालाई मैले के गर्नु छ, लुकाउनु छ। बहुत पुकारे मोमिनहरूले बहुत पुकार गर्दछन्, तर त्यो अब्दुल्लाले सुन्दै सुन्दैन। रुक्का चोर्नेवाले हम है, के भन्दछन्, रुक्का चोर्नेवाला, रुक्का चिप्काउनेवाला हामी नै हौँ र हामीले नै गुसल खानमा चाहिँ रुक्का चिप्काएका थियौँ। गुस्सा हम वास्ते किया उपर सुलेमान, र बादशाहले सुलेमानमाथि गुस्सा पनि हाम्रै कारणले चाहिँ उसले नोकरीबाट निकालेको थियो, हाम्रो सन्देश पुर्याएन भनेर चाहिँ औरङ्गजेबले निकालेको हो। क्यों तुम ऐसा करत हो, किन तिमीले यस्तो गर्छौ हे अब्दुल शेख, तिमीले किन यस्तो गर्छौ? डर त नै खुदा, तिमीलाई अलिकति पनि खुदासँग डर छैन, अल्लाह तालासँग डर छैन। दिल मोहर आँखा उपर क्यों अकल आएको, तिम्रो आँखामा चाहिँ पट्टी लागेको छ र मुखमा चाहिँ मोहर लागेको छ, जसको कारणले गर्दा तिम्रो बुद्धि किन यस्तो आयो? अनि जब औरङ्गजेबले बहुत समयसम्म कुरेर बस्दछ, घोडालाई खडा गरेर जामा मस्जिदको अगाडि कुरेर बस्दछ, कतिखेर ती मोमिनहरू आउँछन् र मलाई पत्र दिन्छन्। तर 5, 7, 10 मिनट पर्खिँदा पनि मोमिनहरू कोही आउँदैनन्, किनभने औरङ्गजेबले सेनाहरू के अरे अब्दुलले चाहिँ सेनाहरू राखेको थियो र सुन्दर साथलाई जानै दिएको थिएन उसले। यसरी चाहिँ सुन्दर साथ जब आउँदैनन् तब औरङ्गजेब त बादशाह, धेरै बेर समय हुँदैन, तुरुन्तै उसले घोडालाई चाबुक लगाएर चाहिँ हो राजमहलतिर दौडिँदछ। अब सुन्दर साथीहरूले के सोच्नुहुन्छ, निर्मल दासजी र लालदासजीले पक्कै पनि यो अब्दुल्लाको कारणले गर्दाखेरि हाम्रो सन्देश औरङ्गजेब भएको ठाउँमा पुगेन। अब यो कुरालाई चाहिँ पत्रमा लेखेर चाहिँ हे धामधनी, हामीले औरङ्गजेबलाई सन्देश दिने कुनै पनि कमी र कसरत हामीले छोडेनौँ, तर हम कि त क्या करे पोहरा बडा दज्जाल, हामी के गरौँ, यहाँ त कलियुगको बहुत शोर छ, कलियुगको बहुत पोहरा छ, पुरै चारैतिर कलियुगले चाहिँ घेरेर राखेको छ पहरामा। बात हमारी नसुनी, हाम्रो कुरा कसले सुन्दै सुन्दैन। सब परै बस दज्जाल क्या, सबैजना दज्जालको बसमा सबैजना छन्। कलियुग सबैको भित्र बसेको छ, शैतान सबैको भित्र बसेको छ, कसलाई पनि चाहै छैन कि यो ज्ञान औरङ्गजेब भएको ठाउँमा पुगोस्, यो सन्देश औरङ्गजेब भएको ठाउँमा पुगोस्। तिन बात हम गए। अनि लालदासजीले सम्पूर्ण घटनाक्रम पत्रद्वारा लेखेर त्यसरी भएको ठाउँमा पठाउनु हुँदछ। कसरी हामी जामा मस्जिदमा गयौँ, कसरी यी कट्टरपन्थी मुसलमानहरूले हामीलाई व्यवहार गरे, पर हम यिनको नछोडे, तर हामी यिनीहरूलाई छोड्नेवाला छैनौँ, हार मानेका छैनौँ, हामी यिनीहरूलाई छोड्नेवाला छैनौँ। तुम शिर पर खडे हुआ, हामीलाई विश्वास छ कि स्वयं अक्षरातीत चाहिँ हाम्रो शिरमा हुनुहुन्छ, हाम्रो टाउकोमा हुनुहुन्छ, हामीलाई हमेसा मेहेर गर्दै हुनुहुन्छ, यति हामीलाई विश्वास छ। अब हम लड्ने जात है, अब हामी लड्न जाँदैछौँ। तुम रहियो होसियार, तपाईँ होसियार रहनुहोस् हे धामधनी। तुम शिर पर हमारे खडे, तपाईँ हाम्रो शिरमाथि हुनुहुन्छ, तपाईँ समर्थ हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँको सर्वसमर्थ हुनुहुन्छ, तपाईँको कृपा पल पल हामीमाथि छ। ए क्या गरे हमको, यिनीहरूले हामीलाई के गर्न सक्छन् यी कट्टरपन्थी मुसलमानहरूले? हामी त यिनीहरूलाई मार्ने छौँ। कसरी? हम तो इनको हम मारते कोही हटेन पछि त हामीले यिनीहरूलाई ज्ञानको तलवारद्वारा हामीले यिनीहरूको अज्ञानताको गर्दन हामी काट्नेछौँ। हामी एक कदम पनि पछि हट्ने छैनौँ, हामी कायर होइनौँ। आज पर तिन कायर जो धाम की राहनले हामी सर्फा गरे शिर उपर, हामी सर्फा गर्छौँ, हामी कुर्बान गर्छौँ आफ्नो शिरलाई।
हामी एक कदम पनि पछाडि हट्दैनौँ। ए पाती लेखे दाई कान्जीकै हात यो पाती लेखेर पठाउनुहुन्छ। कान्जीले जब पाती पुऱ्याउनुहुन्छ, श्रीजीले पढ्नुहुन्छ, राजीले फेरि तुरन्त जवाब लेखेर पठाउनुहुन्छ श्रीजीले कि तिमीहरू यथाशीघ्र नगर, नआत्तिउ, शीघ्रता नगर, कुनै पनि काम चाहिँ आत्तिएर जल्दीबाजी गरेर चाहिँ हतारमा गर्नु हुँदैन। हतारको काम लतार हुन्छ। हतारमा गरेको निर्णयले हमेसा फुर्सदमा पस्ताउनु पर्छ। त्यही कारणले हतार नगर, मसँग मिलाप करके मसँग भेटघाट गरेर यो काम गर्नु। फेरि यसको लागि हामी सबैजना मिलेर एक ठाउँमा बसेर चाहिँ सल्लाह मसौरा गर्नुपर्दछ। अनि कान्जी भाइको जब पत्र पढ्नुहुन्छ सुन्दर साथजीहरूले, अब सबै सुन्दर साथजीहरूले कब धामधनी श्री प्राणनाथजी हामी भएको ठाउँमा आउनुहुन्छ, यहाँदेखि श्री राज की यहाँ लिने दज्जाल सुबात कसरी आउनुहुन्छ र आए पछाडि के निर्देशन दिनुहुन्छ, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ भनेर सोच्न थाल्नुहुन्छ। यस्तो गर्दा गर्दै दोस्रो दिन आए पाउँछ श्री राज, दोस्रो दिन श्रीजी आइपुग्नुहुन्छ। चाँदनी चौकी हवेली छत्रीकै घर, यिनका चाहिँ त्यहाँ चाँदनी चौकको हवेलीमा चाहिँ एउटा छत्रीको घरमा सुन्दर साथ बस्नुभएको थियो। रहत लालबाई इनमे कहाँ आयो कि मिलाप, लालबाई लालदासजीको श्रीमती लालबाई चाहिँ चाँदनी चौकमा बस्नुहुन्थ्यो। साथ बैठ मसलत गरे सुन्दर साथजीहरूले बसेर चाहिँ अब यहाँ छलफल गर्न थाल्नुहुन्छ र आफ्नो शङ्का उपशङ्का कति ठाउँमा छलफल गर्दै हुनुहुन्छ हेर्नु त, हरेक कुरामा हरेक कदम कदममा छलफल गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्ने, के गर्ने, यो भएन, अब यसलाई कसरी अगाडि लान सकिन्छ त भनेर कदम कदममा छलफल गरेर चाहिँ अगाडि बढ्नुहुन्छ। बहुत होसको साथ सम्भल सम्भल गरेर चाहिँ सम्भलेर चाहिँ पैदल अगाडि खुट्टा राख्नुहुन्छ। हो, यही कमी कमजोरी छ हामीसँग। हामी आफ्नै बुद्धि लगाउँछौँ, हामी कसैको सल्लाह सुन्दैनौँ, कसैसँग छलफल पनि गर्दैनौँ, हामी एक सिधा भएर हिँड्छौँ, आफ्नै बुद्धि लगाउँछौँ। अनि बल्ल जब चारैतिरबाट परेसानीले दबोच्छ अनि बल्ल हामी धसङ्ग हुन्छौँ, यो हो कहाँ आइपुगेँ म। अनि अब सबैले भन्छन् कि तिमीले हामीलाई गर्ने बेला सोधेको थियौ र भनेर चाहिँ उत्तर पनि त्यस्तै आउँछ। त्यही कारणले गर्दा मसलत र सल्लाह चाहिँ हमेसा गर्दै अगाडि बढ्नुपर्छ सुन्दर साथजी। अब तुम्हें क्या करना पहुँचावे पैगाम, अब कसरी पैगाम पुर्याउने त, कसरी औरङ्गजेब भएको ठाउँमा यो सन्देश पुर्याउने त। साथी जवाब दिया जोश में हम टुकटुक होवे कि इन काम। सुन्दर साथीको जोश छ है, टुकटुक होवे काम, हामी यो कार्यको लागि आफ्नो तनलाई टुक्रा टुक्रा गर्नको लागि पनि हामी तयार छौँ। कोही बात की फिकर हमारे मन में नहीं, हामीलाई केही फिक्रै छैन, न हामीलाई छोरछोरी पढाउनु छ, न लेखाउनु छ, न ठुलो बनाउनु छ, न मायाको कुनै कार्य गर्नु छ। जो डरे इन बात चाहिँ एकतर्फ हो जाए। के भन्नुहुन्छ सुन्दर साथीले जोसले, जो डर छेरुवा छन्, डराउँछन्, तिनीहरू चाहिँ एकतर्फ हो, यहाँ साथमा बस्नु पर्दैन। त्यो डराउँछन् बाहिरी मुखबाट मात्रै औरङ्गजेबसँग लड्छु भन्छन् र चाहिँ भित्रभित्र चाहिँ यिनीहरू गए नि हुन्थ्यो, यिनीहरूले गर्दै नि हुन्थ्यो, हामी मरिन्छ कि भन्ने डर छ। तिनीहरू चाहिँ एकतर्फ अहिले हो है, यो जमातबाट निक्लिहाल, शेरको झुन्डमा गिदड नबस, निक्लिहाल भनेर चाहिँ सुन्दर साथ जोसमा त अब सुन्दर साथ हुनुहुन्छ नि, त्यतिखेर त अब हेरिँदैन नि त जोसमा कसको चित्त दुख्छ कि भनेर। अनि अब यहाँ जोसमा जो चाहिँ डराउँछन् उनीहरू एकतर्फ हो। हमको ये हुकुमत तुम्हारा दरकार, अब हे धामधनी तपाईँको मात्रै आदेशको प्रतीक्षा छ, तपाईँ भन्नुहोस्, तपाईँ एउटा आदेश दिनुहोस्, यो शिर काट्नको लागि हामी कफन बनेर तयार हुन्छ। जब मेवाडको सिपाहीहरू जब मर्छु र मार्छु भनेर मैदानमा उत्रिन्थे, उनीहरूले रातो कफन बाँध्थे आफ्नो शिरमा। त्यसको अर्थ के हुन्थ्यो कि आज म मरेर आउँछु कि मारेर आउँछु भन्ने हुन्थ्यो। त्यस्तै यहाँ सुन्दर साथीहरूले पनि जागनीको कफन बाँध्नुहुन्छ, भन्नुहुन्छ हमको ये हुकुमत तुम्हारा दरकार और बात न जाना तुम बिना तुम परवरदिगार। हामीलाई अरू कुनै अरू कुराको कुनै मतलबै छैन, हामीलाई एक परम परमात्माको बिना अरू कसैको खबर, अरू कसैको हामीलाई थाहै, अरू कुराको हामीलाई मतलबै छैन। हम तो अपने वजूद को करे कुर्बान ऊपर इस्लाम, हामीले त आफ्नो शरीरलाई इस्लाम अर्थात् शान्तिको मार्ग, निजानन्दको मार्गमा हामीले पूर्णतया समर्पित गरिसकेका छौँ। हमको और न सुझही बिना करे काम, हामीलाई केही देखिया छैन, दायाँ बायाँ केही देखिया छैन, सिधा घोडाले पट्टी लगाउँछ नि त्यस्तै सिधा बाटो देख्छ नि, त्यस्तै हामीले सिधा औरङ्गजेबलाई कसरी जागनी गर्ने, कसरी चाहिँ सन्देश पुर्याउने भन्ने मात्रै आफ्नो आँखाले देखेका छौँ। जोस यिनका देखे सिराज भएको कुशल, सुन्दर साथीको जोस देखेर धामधनीको हृदयमा पनि गदगद उत्पन्न हुन्छ कि मेरा आत्मा, मेरा प्रियहरू, मेरा प्राण प्रियहरू हेर आफ्नो खसमको लागि, आफ्नो प्रियतमको लागि कति कुर्बान भएका छन्। संसारको कुनै इच्छा छैन, यति कमाउला उति कमाउला भन्ने पनि छैन, दुगुना तिगुना बनाउला भन्ने पनि छैन, केही पनि छैन। के छ? कसरी हुन्छ जागनीको सन्देश चाहिँ औरङ्गजेब भएको ठाउँमा पुर्याउन पाए हाम्रो सर्वस्व हुन्थ्यो, हाम्रो जीवन सफल हुन्थ्यो, हामी धन्य हुन्थ्यौँ भनेर सोचेका छन्। तब दिलासा त बढी देख ममिना अनि बडो दिलासा दिनुहुन्छ प्रेमपूर्वक आफ्नो ब्रह्मात्मालाई। हे ब्रह्मात्माहरू हो, तिमीहरू नै असल ब्रह्म सृष्टि हो, धामधनीको लाडले प्यारे सुन्दर साथी तिमीहरू नै हौ। यिनको देखे आशिक ऊपर दिन इस्लाम, धामधनीले निजानन्दको राहमा हिँड्ने सर्वस्व निछावर गर्नेवाले सच्चा आशिकको रूपमा देख्नु हुँदछ यी ब्रह्म आत्माहरूलाई। यह बक्सिस हक कि नाही अर्का काम, यो धर्मको राहमा यस्तो प्रकारले आफ्नो सर्वस्व निछावर गर्नु कुनै ऐरे गैरे व्यक्तिबाट सम्भव छैन। त्यो चाहिँ जसमाथि जुन आत्मामाथि साक्षात धामधनीको कृपा हुन्छ, धामधनीको वरदहस्त हुन्छ, ती ब्रह्म आत्माहरूले मात्रै यसरी आफूले आफूलाई कुर्बान गर्न सक्दछन्। नाही अरू काम बातें करे जोश में एक पे एक सुन्दर साथीहरू समर्पणको भावना छ र जोशमा कुरा गरिराख्नु भएको छ। डर भन्ने फिटिकै छैन है, मर्छु भन्ने डर फिटिकै छैन। हुए मगन दिन में करत है हाँस, पूर्ण रूपमा चाहिँ हाँसी हाँसी बस्नु भएको छ। अरू सुन्दर साथ डराइरहेका छन्, जानी कुरै सुनेर डराएर बसेका छन्, अनि सुन्दर साथ जो जानी छन् उहाँहरू चाहिँ हाँसी हाँसी कुरा गर्नुहुन्छ, बहुत आनन्द मङ्गल छ। रसोई करे श्री राजको अरुगाए त सुन्दर साथले भन्नुहुन्छ धाम धनी सायद हाम्रो अन्तिम भोग तपाईँलाई हो, तपाईँले यो अन्तिम भोगलाई स्वीकार गर्नुहोस्। श्याम भाइ राम राय कदम लागिनु बखत, यसरी नै लालदासजी र श्याम भाइ र उनका पति राम राईले पनि धामधनीको चरणमा, श्याम भाइको पनि पति हुनुहुन्छ राम राई, उहाँले पनि आएर चाहिँ धामधनीको चरणमा प्रणाम गर्नुहुन्छ। कोही ल्यायो त मिठाई, कोही अरू साथ सुन्दर साथीहरू बहुत सोच्नुहुन्छ कि मेरो धामधनी प्रियतमलाई अब त परम धाममा जाग्ने हुने हो, औरङ्गजेब भएको ठाउँमा गएर कोही फर्केर आउँदैन, मृत्युको मुखमा जाने हो, अब अन्तिम पनि हुन सक्छ। त्यही कारणले गर्दाखेरि अब धामधनीलाई प्रेमपूर्वक कसरी हुन्छ भोग लगाउने, यो अन्तिम भोग हुन सक्छ। त्यही कारणले गर्दा अन्तिम भोग दिनुहोस्। कुशाल भए के अरुगाते श्री राज बोलो श्री प्राणनाथ प्यारे की जय। खुसी भएर हृदयमा आनन्द लिएर चाहिँ आफ्नो प्रियतमलाई चाहिँ अरुगाउनुहुन्छ। इत कुशाल भए के रजादै श्री राज, अनि राजले पनि खुसी खुसी आज्ञा दिनुहुन्छ, हे मेरो ब्रह्मप्रिया हो, तिमीहरू जाऊ, आफ्नो कर्तव्यको पथमा अगाडि बढ, कर्तव्यको पथमा नडगमगाऊ, कर्तव्यको पथ बहुत ही गाह्रो हुन्छ हिँड्नको लागि, तर ब्रह्म आत्माहरूको लागि असम्भव भन्ने कुरा केही पनि छैन। जाए पधारो एकान्त हम देखो हमारा काज। अनि श्रीजीलाई चाहिँ भन्नुहुन्छ सुन्दर साथीले, हे प्राणनाथजी, तपाईँ कुनै एकान्त स्थानमा जानुहोस् र बस्नुहोस्, हामी हाम्रो कार्य हजुरको कृपाले हामी अवश्य नै गर्नेछौँ। महामत कहे ए मोमिनो सुनियो यह वितक। श्री महामतीजी भन्नुहुन्छ कि हे सुन्दर साथजी, यो वितक सुन्नुहोस्। अब आगे तुमको कहो जो हुआ हुकुम हक। अब अगाडि चाहिँ म भन्नेछु, जसरी धामधनीको इच्छा हुन्छ त्यही अनुसार अगाडि भन्नेछु सुन्दर साथजी। यो समर्पण र श्रद्धा र प्रेमको वितक छ सुन्दर साथजी। यसलाई सुन्ने सुन्दर साथीहरूको पनि सबैको दिलमा यो बस्दैन। जब दिल्लीबाट यता गइन्छ सुन्दर साथीलाई अलिकति बोरिङ लाग्छ, अरूहरूलाई इन्ट्रेस्ट लाग्दैन। तर जुन सुन्दर साथ सच्चा सुन्दर साथ हुनुहुन्छ, धामप्रति निछावर, धनीप्रति निछावर सुन्दर साथ हुनुहुन्छ, उहाँहरूको लागि त यो वितक जीवन हो। समर्पण, श्रद्धा र सर्वस्व निछावरको पाठ हामीलाई सिकापन दिल्लीको प्रसङ्गले सिकाउँछ सुन्दर साथजी। अब भोलिको प्रसङ्गमा हामी कसरी 12 मोमिन औरङ्गजेब भएको ठाउँमा पुग्नुहुन्छ, कसरी सन्देश दिनुहुन्छ र सन्देश दिए पछाडि कसरी सुन्दर साथलाई यातना दिइन्छ, कष्ट दिइन्छ, अनि कसरी श्रीजीले चाहिँ पछि दिलासा दिनुहुन्छ, हैन, बढी पत्र छोटी पत्र लेखेर पठाउनुहुन्छ, त्यो प्रसङ्ग हामीले अब भोलिको प्रसङ्गमा सुने नै छौँ। अब धेरै दिन पनि छैन, 8 दिन छ सायद यस पछाडि। अब 3 या 4 दिनभित्रमा हामी, 4 दिनभित्रमा हामी पुग्छौँ, पन्नाजीको वितकसम्म पुग्छौँ। त्यस पछाडि अष्टपहरको वितकमा हामी प्रवेश गर्छौँ 4-5 दिनभित्रमा। सुन्दर साथजी, आजको लागि समय यहीँ सिद्धिन्छ। सबै रहनु। महामत कहे मोमिनो
महामत कहे मोमिनो
सुनियो यह वितक,
सुनियो यह वितक,
अब आगे तुमको कहूँ
अब आगे तुमको कहूँ,
जो हुक्म हुआ हक,
जो हुआ हुक्म हक।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम जी।
प्रणाम जी, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य बालकृष्णजीप्रति। सुन्दर साथजी, आज दिल्लीको प्रसङ्ग भयो र दिल्लीको प्रसङ्गमा श्रीजी साहेबजीले सुन्दर साथजीसँग सल्लाह मसौदा गर्दै सकुमार भाइको आत्म जागृति गराउनको लागि अगाडि बढिराख्नु भएको छ र सुन्दर साथजीहरू अहिलेको प्रसङ्गसम्म आउँदै गर्दाखेरि बहुत जोसमा हुनुहुन्छ। सुन्दर साथजी, कान्जी भाइको सेवा हेर्नु सुन्दर साथजी, कान्जी भाइ भनेर हामीले बिर्सेका छैनौँ नि। जुन जतिखेर इन्द्रावतीको आत्म नजरबन्दमा थिइन् हप्सामा, त्यस बेलामा कान्जी भाइको पनि सेवा रहेको छ सुन्दर साथजी। र अहिले पनि सेवा कान्जी भाइको निडर, कोहीसँग नडराइकन सेवा गरिराख्नु भएको छ। अनि श्रीजी साहेबजीलाई, सुन्दर साथजीलाई प्रमोद गर्दै गर्दाखेरि कति जोस आउँदो होला सुन्दर साथजी इन्द्रावतीको आत्मलाई, अर्थात् मिहिराज ठाकुरको अरबमा अरबको बादशाहको जामा तान्दाखेरि कसै टुटेको थियो सुन्दर साथजी, यो तुना नै टुटेको थियो। कतिको जोस होला, कतिको हिम्मत। श्रीजी साहेब भन्नुहुन्छ होला सुन्दर साथको माझमा म पनि जान्छु भनेर, तर सुन्दर साथजीले रोक्नुहुन्छ। सुन्दर साथजी यतिखेर श्रीजी साहेबजीको लगभग 60-61 को उमेर छ, तर पनि जोस इन्द्रावतीको आत्मको कति छ सुन्दर साथजी। अनि नन्दराम घडियालजी हेर्नु त सुन्दर साथजी, जामा मस्जिदमा दिल्लीमा सायद हामी सुन्दर साथजी पुग्यौँ र कतिजनाले लाल दरवाजा अनि जामा मस्जिद नजिक नजिक नै छ र हेर्न पाउँदछौँ त्यहाँ सुन्दर साथजी ठुलो एक मस्जिद छ र त्यो मस्जिद त्यति बेलादेखि नै छ र त्यो मस्जिदबाट अहिले पनि हेर्दाखेरि लगभग दिल्लीको सहरहरू लगभग देखिन्छ भने त्यति बेला कति ठुलो रहेछ त्यो मस्जिद सुन्दर साथजी। जुन मस्जिदमा गएर नन्दराम घडियालीजीले गुसलखानामा रुक्का चिप्काउनु हुँदछ र त्यो जोस, सुन्दर साथजीको जोस, समर्पण अनि कुर्बानी सुन्दर साथजी, यो प्रसङ्गबाट हामीले आफ्नो जीवनमा लिनुपर्दछ सुन्दर साथजी। यो प्रसङ्ग आजको रहेको छ। यसमा कान्जीभाइ, लालदासजी, श्यामभाइ, राम राय हेर्नु त सुन्दर साथजी, सम्पूर्ण घर व्यवहार त्यागेर आउँदै हुनुहुन्छ र सकुमार भाइको आत्मलाई जागृत गराउनको लागि अगाडि बढिराख्नु भएको छ। र यो प्रसङ्ग आज हामीले श्रवण गर्यौँ। यो प्रसङ्गबाट हामीमा पनि कुर्बानीलाई विकास गर्नुपर्छ सुन्दर साथजी। हामीले आफ्नो अध्यात्मको लागि, निजानन्द दर्शनको लागि, ब्रह्मज्ञानको लागि र ब्रह्मप्रियालाई अर्थात् ब्रह्मधामका रुहहरूलाई जागृत गराउनको लागि कति ठाउँमा त अड्किराख्नु भएको छ नि त, छैन र? शरीयतको दबदबा छ सुन्दर साथजी, अहिले पनि कर्मकाण्डको दबदबा छ। त्यसबाट माथि निक्लेर आउनको लागि परमधामका रुहहरूलाई अहिले पनि अड्किराखेको छन् र त्यस्तो ठाउँमा, त्यस्तो स्थानमा हामीले यो कुर्बानीको प्रसङ्ग, दिल्लीको प्रसङ्गलाई आफ्नो शिरमा लिएर अगाडि बढ्यौँ भने एकदम अगाडि बढ्न सकिन्छ। र मसलहत हेर्नु सुन्दर साथी, साक्षात धामधनी श्रीजी साहेबजीले आफ्नो सुन्दर साथसँग हर स्टेपमा सल्लाह गर्नुहुँदछ। आज पनि हामी सुन्दर साथ समाज अगाडि बढ्नको लागि एक आपसमा सल्लाह मसौदा गरेर नै अगाडि बढ्यौँ भने हामी जागनीको कार्यलाई तीव्र गतिमा अगाडि बढाउन सकिन्छ।